Balen take the lead, Balen take the lead भन्दै गुहारिरहेका थिएँ क्या उहाँलाई। म त्यहीँ छु नि त सडकमै। त्यति बेला पनि उहाँ आइदिनु भएन क्या। त्यो चाहिँ मलाई एकदमै दुःख लागेको कुरा हो। युवा मेयर भनेपछि यस्तो परिस्थितिमा त उहाँ त अगाडि बढ्नुपर्ने हो नि त। पहिला पहिला त गाडी गाडीमा उहाँको पोस्टर देख्थेँ क्या म, सबै च्यातेर फालेका छन् क्या अहिले। त्यति रुष्ट भएको छन् युवाहरू उहाँसँग।
त्यतिखेर हर्क साम्पाङले गुहार्दाखेरि जेनजीले सुनेन, उहाँलाई पठाइदिनु भयो, फर्क घर फर्क बनाइदिनु भयो होइन?
हो, हजुर हजुर,
रिग्रेट फिल भयो त्यतिखेर, ओहो।
हो यो चाहिँ भयो है मलाई। उहाँलाई पनि चान्स चाहिँ दिनु पर्थ्यो है।
अहिले तपाईँको जस्तो सुदन गुरुङसँग पनि कुरा हुन्छ होला, मिरासँग पनि हुन्छ होला, उहाँहरूको भर्जन के छ उहाँप्रति?
हजुर, हर्क साम्पाङ भइदिएको भए हुन्थ्यो भन्ने जेनजी पनि छन् अहिले।
उहाँलाई इलेक्सन अगाडि बाहिर निकाल्ने ननिकाल्ने यस्तो कुराहरू तपाईँहरूमा पनि हुन्छ होला।
उहाँले गल्ती गर्नुभएको छ भने कानुन बमोजिम सजाय गर्नुहोस् न, किन यसरी दुःख दिएर उहाँलाई राखिराख्नु भएको छ क्या?
सोसल मिडिया सूचीकरण भएन भने अझै बन्दै गर्नुपर्छ, हामीले त बाध्यताले खोल्यौँ भन्ने कुरा उहाँको स्टेटमेन्ट।
यो भनेको फेरि एउटा न्यु खोज्नु जस्तो हो क्या।
जेनजीले बनाएको प्रधानमन्त्री होइन त सुशीला कार्की, अनि आज फेरि चित्त बुझेन तपाईँहरूलाई।
हजुर हजुर, एउटा बेपत्ता पीडितको छोरी किशोरी कार्कीले बोलेको कुरा तपाईँहरूले 25 वर्षसम्म पनि अहिले आवाज, यो आलो काँचो उस मुमेन्टमा आवाज उठाउनु भएन भने तपाईँहरूले न्याय पाउनुहुन्न होला। प्रहरीलाई त एउटा सुरक्षाकर्मी हामी भगवान् मान्छौँ प्रहरीलाई, तर उहाँहरूले नै दुर्व्यवहार गरिसकेपछि हामीभित्र कति आक्रोश हुन्छ होला भन्नुहोस् त।
फेरि उहाँहरूलाई पनि त अब माथिबाट अर्डर आउँछ, उहाँहरूको पनि बाध्यता नै होला, त्यो बुझिदिनु पर्छ हामीले पनि, होइन र?
हजुर हजुर, अनि बाध्यता छ भन्नेमा दाइ लछार पछार गर्न पाइयो त?
प्रत्यक्ष कार्यकारी निर्वाचन भोलि एक्लो मान्छेलाई हामीले जसरी एउटा पावर दिँदाखेरि भोलि गलत साबित भयो भने त देश फेरि दुर्घटनामा जान्छ भन्ने प्रश्न चिन्ह बन्छ।
यो कहिले पनि चेन्ज हुँदैन नेपाल, यही चिज दोहोरिन्छ। प्रत्यक्ष कार्यकारीमा नि फेरि गलत निर्णय नै हाल्नुहुन्छ। यो चाहिँ जनतालाई हो है, एकदमै
अहिलेको चुनाव जुन छ फागुन 21 को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अलिक गाह्रै छ जस्तो लाग्छ मलाई।
अलिकति यसपालिको चुनाव गाह्रो गाह्रो होला कि फेरि त्यही पुरानो पार्टी मान्छेहरूको अनुहार पो देख्ने हो कि भन्ने डर त्रास बढिसक्यो क्या। फेरि
अब जेनजीहरू चाहिँ फुटेर चारतिर लाग्नुभयो भने चाहिँ फेरि ती पुराना परिपाटीले उहाँहरूले अगट्ने एकदमै चान्स छ।
मेरो ठाउँ विकास गर्छु भन्दै हुनुहुन्छ, तर सदनमा आएर नियम कानुनको कुरामा चाहिँ बाद दिनु खोज्दै हुनुहुन्छ क्या, कन्फ्युजन त्यहाँ पनि छ।
हजुर हजुर, नेपालमा चाहिँ कस्तो लाग्यो भने पावर छैन भने केही गर्न सकिँदैन रहेछ क्या दाइ। अरू अरूसँग भेट्नुभन्दा मलाई उहाँलाई भेट्दा उहाँ चाहिँ एकदम मलाई डिसेन्ट लागेको थियो, उहाँको क्यारेक्टर वाइज पनि पोजिटिभ एनर्जी, मतलब अलिकति साइलेन्ट स्वभावको उहाँ होइन, अलिक रेस्पेक्टै गरेर बोल्नुभयो क्या मलाई सुरु दिन पनि।
पोजिटिभ छ एनर्जी। PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Gharko Twakka Achar, Girish Event and Entertainment. Alright, Kishoriji, welcome to PYL Podcast.
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
सो मैले त यो पिक्चर देखाउन मन लागिहाल्यो स्टार्टिङमै होइन।
ए हजुर
अब तपाईँले धेरैचोटि I think 2-3 महिना 3 महिना हुन लाग्यो लगभग जेनजी मुभमेन्टको होइन कुराहरू त भन्नुभएको छ, तर पनि मलाई यो पिक्चर स्टार्टिङमै राख्नु मन लाग्यो किनभने I think तपाईँको एउटा नेक्स्ट आइडेन्टिटी हुन्छ नि, एउटा आइडेन्टिटी तपाईँको आफ्नो फ्यामिलीसँग छँदै थियो, तर एउटा डिफ्रेन्ट आइडेन्टिटी जुन रिबिल्ड भएको छ, I think यो भिडियो पिक्चरले पनि हो जस्तो लाग्छ।
हजुर हजुर हो, हजुर हजुर हजुर।
के छ भन्नुपर्ने?
अब यो दिनको त सम्झिँदाखेरि पनि अहिले कहाँबाट के भयो जस्तो भएको छ मलाई होइन। अब सबैभन्दा खुसी चाहिँ भाइ आज जीवित हुनुहुन्छ, त्यसमा नै म खुसी छु यो दिनको सम्झेर।
तपाईँले त्यही त है, पहिला चाहिँ ब्याड न्युज सुन्नुभएको थियो।
हजुर, उहाँ खस्नुभयो भन्ने थियो मलाई चाहिँ। त्यो दिन त कस्तो भएको थियो भने ठ्याक्क हस्पिटल उहाँलाई एडमिट गरेर आइसकेपछि बेलुका जब म घर पुगेँ अनि उहाँको ती ब्लडहरू मेरो यो ढाडभरि अनि कपालहरू सबै भिजेको थियो क्या मेरो ब्लडले। अब घरमा गएर फ्रेस हुने क्रममा चाहिँ मलाई एउटा कल आयो। उहाँ लास्टमा बस्ने भाइ हुनुहुन्छ नि त्यहाँ भिडियोमा, उहाँले मलाई कल गर्नुभयो त्यति बेला।
ओहो,
उहाँले के भन्नुभयो भने उहाँ झुकिनु भएछ क्या त्यो लास्टमा। उहाँले के भन्नुभयो भने त्यो भाइ त खसेछ नि दिदी भन्नुभयो क्या। मलाई त्यो दिनभरि बोकेको भाइ, अब त्यो आफूले टस्याएर राखेको भाइ, त्यो मलाई ब्लडसँग पनि डर लागेको थिएन। अब मान्छे बित्यो भन्दा त्यो ब्लड कति डर लाग्छ भन्नुहोस् न। म हत्तपत्त नुहाएर म मामा घर गएर बसेको क्या, मलाई रातभरि निन्द्रा लागेको थिएन।
राइट राइट।
मलाई कति 2 विक्सपछि मात्रै थाहा भएको उहाँ जीवित हुनुहुन्छ भनेर।
तर ठिक छ, गुड न्युज। यस्तो स्ट्रङ हार्ट लिएर त्यो फेजमा, किनभने यस्तो आन्दोलन भइरहेको थियो, गोली चारैतिरबाट चलिराखेको थियो, अब अरूको बाइक नै लिएर जानुभयो, धन्न चाबी पनि त्यही नै थियो।
हजुर हजुर,
मैले हेरेँ त्यो स्टोरी हेरेँ, त्यो स्टोरी मैले सुनेको थिएँ तपाईँको होइन।
यो लभ भनौँ कि के भनौँ क्या त्यो चाहिँ।
तर जे होस् आज ब्रदर is good होइन। अब तपाईँहरूले पनि राम्रो एउटा इनिसिएसन गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद तपाईँलाई हाम्रो तर्फबाट।
हजुर, thank you.
अब अर्को पिक्चर देखाउँछु ल तपाईँलाई। यो चाहिँ मैले एउटा स्टार्टिङमा तपाईँलाई राख्नै मन लागेको थियो, त्यही भएर राखेँ।
हुन्छ। ए हजुर
अब हाम्रो सुदन ब्रदर होइन, म पनि पर्सनली चिन्छु उहाँलाई, तर अहिले बिजी हुनुहुन्छ, त्यही भएर डिस्टर्ब पनि गरेको छैन मैले।
हजुर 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 हजुर
अब जति न्युजहरू आउँछ हामी युवाहरूलाई त सपोर्ट गरि नै रहेछौँ, गर्नु पनि पर्छ।
हो, हजुर हजुर।
अहिले उहाँ गोर्खा गएर चाहिँ मेरो आइडेन्टिटी जस्तो तपाईँले आफ्नो आइडेन्टिटी डिफ्रेन्टली बनाउनु भयो, उहाँलाई चाहिँ पुराना दलका पार्टीका हाम्रा दाजुहरूले, सिनियर अग्रज दाजुहरूले चाहिँ नेपालको होइन भन्ने धेरै आरोप लगाएपछि अहिले गोर्खा गएर आउनुभयो।
मैले देखेको थिएँ। हो, हजुर हजुर हजुर। मैले हेरेको थिएँ भिडियो।
के छ भन्नुपर्ने हाम्रो सुदनको बारेमा?
होइन, यो ठिक हो नि। अब उहाँ नेपालको नागरिक भएर नेपालको नागरिक होइन भन्ने प्रश्न गर्छन् भने त उहाँले मेरो फुपू भनेर पनि देखाउनु भएको थियो, मैले भिडियोमा हेरेको थिएँ होइन। प्रधानमन्त्री केपी ओलीज्यू अरू अरूलाई पनि उहाँले इन्डिकेट गर्दै म कहाँको नागरिक रहेछ हेर्नुहोस् भन्नुभएको थियो। अब नेपालकै नागरिकलाई नेपालको नागरिक होइन भन्न त पाइएन, उहाँले त आइडेन्टिटी खुसी लाग्यो, गर्दै हुनुहुन्छ अहिले चाहिँ।
कस्तो लाग्छ हाम्रो सुदन गुरुङ चाहिँ तपाईँलाई? किनभने
स्टार्टिङमा चाहिँ अनेस्टली भन्नुपर्दा उहाँसँग मेरो धेरै मिसअन्डरस्ट्यान्डिङहरू पनि भएको थियो होइन।
देखेको थिएँ मैले एउटा भिडियो हो,
हजुर हजुर, मिसअन्डरस्ट्यान्डिङहरू भएको थियो। त्यसमा चाहिँ अब मलाई उहाँ त मलाई पर्सनली फर्स्ट टाइम भेट्दाखेरि उहाँसँग मेरो राम्रै कन्ट्याक्ट थियो। उहाँको जति टिमहरू हुनुहुन्थ्यो नि पछाडिको, जो म सुरु भेटमा भेट्दाखेरि टिमहरूसँग राम्रो कोअर्डिनेसन नभइसकेपछि चाहिँ मलाई उहाँसँग मिसअन्डरस्ट्यान्डिङ भएको थियो। अब अहिले चाहिँ पहिला हेरिकन उहाँले अहिले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ नि, एप्रिसिएट गर्नुपर्छ मैले एकदमै। म खुसी छु उहाँले अब आफ्नो गाउँठाउँ गएर सबैलाई समेट्दै हुनुहुन्छ भने अब आउने दिनमा पनि म उहाँलाई अल the best भन्न चाहन्छु।
किनभने यो अवेरनेस एकदम राम्रो हो नि होइन, किनभने युवाहरू ठाउँ ठाउँमा पुगेर अब जेनजी नहोला त्यो बेग्लै पाटो हो, तर he is a young guy होइन, अनि उहाँले जे भए पनि लडिराख्नु भएको छ, उहाँलाई कति थ्रेट आएको छ लाइफको होइन, त्यो सबैलाई थाहा छ।
हजुर हो। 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 हो।
तर पनि अहिले एकदमै राम्रो साहसी काम गर्दै हुनुहुन्छ। अब 1-2% मैले तपाईँलाई पनि अफेयर भने 1-2% त जसको पनि नेगेटिभिटी केलायो भने निस्किन्छ।
हजुर हुन्छ, हजुर हो हो।
हेर्नुहोस् है, अवेरनेस तपाईँहरूले दिँदै हुनुहुन्छ, उहाँहरूले दिँदै हुनुहुन्छ, त्यो चाहिँ राम्रो है। किनभने अब
अब आउने दिनमा के गर्नुहुन्छ भन्ने कुरा हो क्या, पछाडिको ब्याकग्राउन्ड हेर्नुभन्दा पनि अब आउने दिनमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्ने कुराले हामीले उहाँलाई अगाडि बढाउनुपर्छ, बढ्दै हुनुहुन्छ भने।
उहाँ इलेक्सनमा उठ्नुहुन्छ हुन्न त्यो बेग्लै पाटो, उहाँहरूले त भन्नुभएको छ कि जबसम्म जेनजीको मागहरू अझै पुरा हुँदैन हामी इलेक्सन गर्न दिँदैनौँ होइन, यदि भयो भने मात्र कुन पार्टीबाट आउने कसरी आउने त्यो सोचौँला।
हजुर।
के छ पार्टी यो अहिलेको चुनाव जुन छ फागुन 21 को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा पनि धेरै कन्फ्युजन छ के। अब हाम्रो यो जुन जेनजीको आन्दोलनहरू संस्थागत भइसकेको छैन, उहाँले भनेको कुरा पनि ठिक हो। अब यसमा अब सबै चिजलाई मिलाउन सक्यो भने जेनजीहरूलाई एकजुट पारेर अति घाइते परिवारहरू हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, उहाँहरूका मागहरूलाई सम्बोधन गर्ने तरिकाले सबैलाई समेटेर लग्यो भने चाहिँ सम्भव छ। यी मागहरूलाई चाहिँ एक साइडमा राखेर हामी मात्रै चुनाव मात्रै गराउने हो भने चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ तपाईँको पर्सनल ओपिनियन चाहिँ, जसरी अन्तरिम सरकारसँग जनताको अपेक्षा थियो नि त होइन, अब केही न केही बेटर हुन्छ, पुराना जति दलहरू हुनुहुन्छ भनौँ अझै पनि होइन, अब उहाँहरूले जुन कार्य गर्नुभयो त्यसको चाहिँ अलिकति भए पनि अहिलेको अन्तरिम सरकारले चाहिँ अहिलेको युवाहरूलाई, अहिलेको नेपाली जनतालाई चाहिँ न्याय दिन्छ भनेर चाहिँ आश थियो, तर त्यो भइराखेको छैन।
हजुर हजुर।
I don't know, हुन्छ होला, अब केही अझै बाँकी त छ हेर्न, तर पनि त्यस्तो कुराहरू आउँदाखेरि तपाईँलाई पर्सनली के लागिरहेछ अहिले?
अब यस्तो, अब हाम्रो जुन पुरानो गलत परिपाटीहरूभित्र पनि यस्तो छ, अब कोही व्यक्तिहरू भ्रष्टाचारमा लिप्त भए तापनि पार्टी खराब भन्नुभन्दा पनि व्यक्ति खराब छन् क्या पार्टीभित्र। कोही अब धेरै स्ट्रगल गरेको मान्छे, स्थान नपाएको मान्छेहरू पनि हुनुहुन्छ, पार्टीभित्र पनि राम्रा व्यक्ति पनि छन्। म पार्टी नै चाहिँ गलत भन्दिनँ, तर त्यहाँभित्रका व्यक्तिहरू चाहिँ कोही भ्रष्टाचारमा लिप्त हुनुहुन्छ भने कोही व्यक्ति चाहिँ अवसर नपाएर पनि ग्राउन्ड फेजमा स्ट्रगल गरिराख्नु भएको छ। अनि अब यो चुनावी माहौलमा पनि ठुला ठुला कुरा भन्दा कामतिर हेरौँ, के काम गर्नुहुन्छ। उहाँहरू पनि सुध्रिने, हामीले गलत गऱ्यौँ माफी चाहन्छु भने व्यक्तिबाट गल्ती त हुन्छ हेर्नुहोस्, ती गल्तीलाई स्वीकारेर अगाडि बढ्ने स्वच्छ भावनाले, निस्वार्थ भावनाले अगाडि बढ्ने हो भने चाहिँ म चाहिँ सबैलाई कुनै पार्टी पनि गलत भन्दिनँ होइन, व्यक्ति चाहिँ सुध्रिनु पर्यो क्या यसमा। उहाँहरूले ती पुराना चिजहरूलाई त्यागेर अब जुन नयाँ जेनेरेसन छ, अब हामी भनेको साइन्स एन्ड टेक्नोलोजीको जेनेरेसनमा हुर्केको व्यक्तिहरू, युवाहरूलाई सपोर्ट गर्ने, ती पार्टीहरूभित्र पनि राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, अवसर पाउनु भएको छैन, उहाँहरूलाई अवसर दिने नि।
राइट।
आफैले मात्रै एउटै चिज पाउनुपर्छ भनेर जरा गाडेर बसेर त भएन नि त, सबैलाई पालो दिनु पर्यो, सबैलाई मिलाएर गर्नु पर्यो। म चाहिँ त्यो भन्न चाहन्छु।
एउटा धेरैले अहिले चाहिँ के भन्छन् भने नेपाली जनताले त्यतिखेर अब जेनजी युवाहरूमा चाहिँ अलिकति पोलिटिकल ज्ञान नभएको कारणले गर्दाखेरि जुन अहिले यो प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ भन्ने कुराहरू त्यतिखेर उहाँहरूले डिमान्ड गर्नु भएन, किनभने पोलिटिकल ज्ञान थिएन, के के हुन्छ, प्रोसेस कहाँ कहाँ जान्छ।
हजुर।
त्यही भएर यो डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टर जुन प्रत्यक्ष कार्यकारी भन्ने प्रधानमन्त्री या राष्ट्रपति त्यो नहुन सकेको भन्ने छ नि त होइन अहिले।
हजुर।
के छ यसमा भनाइ तपाईँको?
अब प्रत्यक्ष कार्यकारीमा चाहिँ जनताको अधिकार हो त्यो। हेर्नुहोस्, जनताले आफूले कसलाई बनाउन चाहन्छु भने यो जनताको अधिकारको हो। जनताको अधिकार खोसिरहेको छ क्या यहाँनिर। अब भित्रभित्र नेताहरूले बनाएर त हुँदैन, जनताले पनि छान्न पाउनु पर्यो नि त कसलाई हामीले प्रधानमन्त्री बनाउने हो। यो अधिकारहरूबाट उहाँलाई वञ्चित गराइरहेछ, किनभने अति पुरानै दलका जति व्यक्ति हुनुहुन्थ्यो, कति कार्यकाल खाने उहाँहरूलाई नै प्रधानमन्त्री बनेर पनि पुग्दैन होइन। अब नयाँ चिजहरूलाई दिनुहोस्, त्यो उहाँहरूको भित्र पार्टीको चलखेल हो है। यो चाहिँ चाहियो भने यो असम्भव चिज चाहिँ होइन, फेरि संविधानले पनि दिएको चिज हो यो। त्यही भएर यो असम्भव चाहिँ होइन। अब केमा उहाँहरू चुकिराख्नु भएको छ कि हामीले पद पाउँदैनौँ, हामी पछाडि पर्छौँ, नयाँ जेनेरेसनले कि भए जनताले नयाँ जेनेरेसनलाई भोट दिने हो कि भनेर डराउनु भएको हो जस्तो पनि लाग्छ है मलाई चाहिँ यसमा। यो चाहिँ असम्भव चाहिँ होइन, हामी सकिन्छ यो चाहिँ।
होइन, सकिन त सकिन्छ, तर अब अहिले त अब भनौँ न सदन नै छैन होइन, अब पार्लियामेन्ट डिजल्भ भएको छ।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ अब अन्तरिम संविधान बनाएर प्रत्यक्ष कार्यकारी बनाइदिएको भए, त्यो डिमान्ड राखिदिएको भए त्यतिखेरै फुलफिल हुन्थ्यो।
हो हो
तर अहिले चाहिँ गाह्रो छ। अब फागुन 21कै चुनावमा फोकस, त्यो पनि भनौँ न अब हाउस अफ रिप्रेजेन्टेटिभको मात्रै चुनाव हुँदैछ भन्ने त्यही शैलीकै चुनाव नै हो नि त यो।
हजुर हजुर।
त्यही भएर अलिकति यसपालिको चुनाव गाह्रो गाह्रो होला कि फेरि त्यही पुरानो पार्टी मान्छेहरूको अनुहार पो देख्ने हो कि भन्ने डर त्रास बढिसक्यो क्या फेरि।
हजुर हजुर। अब यसमा चाहिँ के छ भने यसमा चाहिँ यो चिजलाई अगाडि ट्याकल गर्न चाहिँ पहिलो कुरा जेनजीहरू एकजुट हुनु पर्यो। जति हामीले यो 23 र 24 गतेको तेस्रो जनयुद्ध जुन भएको थियो हाम्रो, यो 2 दिनमा सत्ता पल्टेको थियो। यत्रो वर्ष गर्न नसकेको काम 2 दिनमा भएको थियो। तर विभिन्न संरचनाहरू ध्वस्त भए, त्यो चिजहरू त अब एउटा घुसपेट पनि भएको थियो त्यसमा होइन। जेनजीहरू चाहिँ एकजुट भयो भने चाहिँ यो असम्भव छैन, नयाँ युवाले चान्स पाउँछ यसमा चाहिँ। अब जेनजीहरू चाहिँ फुटेर चारतिर लाग्नुभयो भने चाहिँ फेरि ती पुराना परिपाटीले उहाँहरूले अगट्ने एकदमै चान्स छ।
अब प्रतिनिधि सभा छैन अहिले होइन, प्रत्यक्ष कार्यकारी निर्वाचन हुने त अब चान्स त कम नै छ जस्तो लाग्छ मलाई, हुन्छ जस्तो चाहिँ लाग्दैन।
हजुर
त्यही पुरानै शैलीको नै यो चुनाव हुन्छ जस्तो लाग्छ। के छ भन्नुपर्ने?
हजुर। अब पहिला भनेको अब यी संसदहरू सबै बिउज्याउनु पर्यो। संसदीय दल बनाइसकेपछि अब कि संविधान संशोधन गर्ने हो कि कुन तरिकाले अगाडि बढ्ने हो भन्ने कुराहरूलाई अगाडि बढाउनु पर्यो। अनि त्यस पछाडि अब जनताहरूको माग के छ पहिला बुझ्नु पर्यो। अनि सबैजनाको माग समेटेर जनताहरूले चाहनुहुन्छ भने त्यस पछाडिको अब त्यो मागलाई चाहिँ पछि चाहिँ नहटाउने, प्रत्यक्ष कार्यकारी मागलाई चाहिँ हामी अगाडि निरन्तर लिइरहेको छौँ। पहिला चाहिँ अब संसद यो जुन दल छ त्यसलाई चाहिँ बिउजाउनेतिर लागौँ भन्ने मेरो विचार हो।
त्यो एउटा अप्सन चाहिँ लास्ट त्यही हो, त्यो यदि प्रत्यक्ष कार्यकारी गराउने हो भने, नभए चाहिँ यही चुनावपछि जब नयाँ नयाँ हाम्रो सांसदहरू आउनुहुन्छ, म चाहिँ चाहन्छु नयाँ,
हजुर हजुर एकदम। हजुर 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 हजुर। त्यसमा पनि शिक्षित र युवाहरू चाहियो है।
यस त्यो फर्स्ट प्रायोरिटी हो। र अर्को भनेको चाहिँ नयाँ अनुहार देख्न पाऊँ र प्रत्यक्ष कार्यकारी र अरू के के छ रुल्स एन्ड रेगुलेसन चेन्ज गर्नुपर्ने, त्यो चाहिँ चाँडै चेन्ज हुन पर्यो, नभए चाहिँ देश बन्न गाह्रो हुन्छ हेर्नुहोस्।
नयाँ अनुहार देखिनु पर्यो एकदम। हजुर हो एकदम। त्यो माग चाहिँ पछि नहटाउने, निरन्तर लिएर गइरहेको छौँ हामी।
तर अर्को पक्षले चाहिँ के भन्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन भोलि एक्लो मान्छेलाई हामीले जसरी एउटा पावर दिँदाखेरि भोलि गलत साबित भयो भने त देश फेरि दुर्घटनामा जान्छ भन्ने प्रश्न चिन्ह बन्छ। के छ भन्नुपर्ने?
हो। यसमा चाहिँ अब नेता गलत भन्दा पनि म यो दोष चाहिँ जनतालाई दिन चाहन्छु। किनभने अब यत्रो वर्ष दुःख खेप्नुभयो उहाँहरूले, अब चुनावै हुने क्रममा पनि उहाँहरू फेरि त्यही गलत निर्णयतिर लाग्नुहुन्छ के। उहाँहरूलाई यत्रो चेतावनी हुन्छ, यो हुन्छ। अब जनता नेताहरू पनि भोट माग्दाखेरि अब उहाँहरू चुनावी माहौलमा हात जोड्दै गाउँ गाउँ पुग्नुहुन्छ हो कि भन्नुहोस् त।
राइट
अब त्यो चिजमा अब उहाँहरूले तपाईँहरूलाई म निःशुल्क स्वास्थ्य शिक्षा गराउँछु भन्नुहुन्छ, अब उहाँहरूको घर घर दैलो दैलो पुग्नुहुन्छ नेताहरू। भोलिको दिनमा त्यही नेता एउटा पद पाइसकेपछि ती बिरामी ढकढकाउँदा नि उहाँहरूको घर उहाँले चिन्नुहुन्न क्या को हो भनेर।
राइट।
हो, यसमा चाहिँ जनताले विचार गर्नुपर्ने हो। यो चाहिँ चिज म जनतालाई दिन चाहन्छु। उहाँहरूले एकदम विचार पुर्याउनु भएन भने यो कहिले पनि चेन्ज हुँदैन नेपाल। यही चिज दोहोरिन्छ, प्रत्यक्ष कार्यकारीमा नि फेरि गलत निर्णय नै हाल्नुहुन्छ। यो चाहिँ जनतालाई हो है, एकदमै होस पुर्याएर गर्नुहोस् भन्न चाहन्छु।
अब धेरै मासु भातमा नबिकाउँ,
एक प्लेट मासु भात खाएर के गर्ने र दाइ?
धेरै मासु भातमा नबिकाउँ। यदि
भोलि त्यही मान्छेले चिया पनि खुवाउँदैनन् क्या लाज मासु भात खुवाउनेले।
होइन, यदि मैले भन्ने पुरानो पार्टीको कोही राम्रो मान्छे छ भने भोट दिनुहोस् है, भोट चाहिँ दिनुहोस्।
हो दिनुहोस् दिनुहोस् एकदम एकदम।
तर तपाईँहरूले मैले भन्नु खोजेको, I think किशोरीजीले भन्नु खोजेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला।
हो
मासु भातमा चाहिँ नबिकौँ। अब यो धेरै कुरा मैले भन्नुपर्छ जस्तो पनि लाग्दैन।
एकदम एकदम। हजुर
Let's hope for the change. अनि हाम्रो मिराज ढुङ्गाना होइन, अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री सुशीला कार्की म्यामको चाहिँ स्वकीय सचिवले आफ्नै फ्यामिलीको कोही मेम्बरलाई अपोइन्ट गर्दाखेरि बवाल नै भयो नि त होइन।
विराज ढुङ्गाना। हजुर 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 हजुर
अनि उहाँले प्रधानमन्त्री भेट्न खोज्नुभयो, अनि उहाँले भेट्न पाउनु भएन, त्यहाँ झडप भयो।
हजुर।
तपाईँलाई पनि देखेँ मैले, अलिकति स्टोरी सुनाउ न।
हजुर हजुर। अब यो दिनको चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो प्रधानमन्त्रीज्यू सुशीला कार्की जो हुनुहुन्छ, उहाँ पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ। उहाँ भनेको सडकबाट बन्नुभएको प्रधानमन्त्री हो। ती शहीद र घाइतेहरूको बलिदान र रगतबाट ती सडकबाट बनेको प्रधानमन्त्री हो उहाँ। हामीले अहिले अस्थायी सरकारको प्रधानमन्त्री बनाएको थियो उहाँलाई। अब मिराज ढुङ्गानाहरू हुनुभयो, उहाँहरू त अब एउटा जेनजीको प्रतिनिधि, एउटा फेस पनि आउनुभएको छ, मिडिया फेस पनि भनौँ उहाँहरूलाई। प्रधानमन्त्रीले उहाँहरूलाई भेट्दिनँ भन्नुको अब यो रिजन चाहिँ मलाई एउटा लाजास्पद लाग्यो क्या। अब हामीले बनाएको सरकारको प्रधानमन्त्रीले एउटा जायज माग लिँदा हामीलाई भेट्दिनँ भन्नु त्यो उहाँको गलत पक्ष हो। अनि यो घटनामा चाहिँ म के भन्न चाहन्छु भने धेरैजनाले मलाई अब ब्याड कमेन्टहरू पनि गर्नुभएको छ सोसियल मिडियाहरूमा होइन। म चाहिँ यसमा प्रिपेयर हो, नेगेटिभ कमेन्ट पनि आउँछ, पोजिटिभ कमेन्ट पनि आउँछ होइन। अब के हो भने त्यो दिन चाहिँ उहाँहरू सिंहदरबारमा एउटा पत्र बुझाएर अनामनगरको बाटो हुँदै आउनुभएको रहेछ उहाँहरू। अनि त्यही बिचमा चाहिँ उहाँको माग पनि एकदम जायज थियो क्या। उहाँ यस्तो झडप गरेर हिँड्ने व्यक्ति पनि होइन, कति शालीन हुनुहुन्छ, शान्त तरिकाले बोल्नुहुन्छ, मिडियामा पनि देख्नुभएको होला, उहाँ झडपतिर पनि हुनुहुन्न। उहाँले के भन्नुभएको थियो भने हात जोड्दै हामीलाई प्रधानमन्त्री भेट्न दिनुहोस्, सिंहदरबार जान दिनुहोस् भन्ने माग थियो। अब उहाँ र हामी भनेको एउटै उमेरको व्यक्ति पनि हो, मैले उहाँलाई सपोर्ट त गर्नुपर्छ नि त जायज मागमा त। अनि त्यही बिचमा उहाँलाई चाहिँ प्रहरीले अनामनगरमा ठेलठाल पारेर उहाँ चाहिँ फेरि हात जोडिराख्नु भएको छ है, हामीलाई जान दिनुहोस्, यो गर्नुहोस् भन्दा प्रहरीहरूले उहाँलाई अलिक दुर्व्यवहार जस्तो गर्नुभयो क्या। म चाहिँ त्यो दिन यहाँ हाम्रो के भन्छ अनामनगरमा अन्तिम दिन थियो क्या, हाम्रो निर्वाचन आयोगमा मेरो पार्टी दर्ताको अलिअलि कार्यक्रम कार्यहरू बाँकी थियो।
अनामनगर
अनि छाप बनाउँदै थिएँ क्या म चाहिँ, पार्टीको छाप मेरो गलत भएर। अनि त्यो बिचमा उहाँलाई अलिक दुर्व्यवहार गरेको देखेर म पनि सामेल भएँ त्यहाँनिर अनामनगरमा त्यो भिड देखेर। अनि म त्यहाँ गइसकेपछि उहाँसँगै एकछिन बसेँ म। अनि मैले पनि प्रहरीज्यूलाई के भनेँ भने हाम्रो माग जायज छ, यसरी अर्काको प्राइभेट प्रोपर्टीमा यहाँनिर रोडमा बसेर हो हल्ला हो हल्ला नगरौँ, हामीलाई सिंहदरबारतिर लानुहोस् न त, सरकारी प्रोपर्टीमा प्रधानमन्त्रीकै ज्यूको छेउमा त्यहाँ लगेर हामीलाई राख्नुहोस् अनि हामी कुरा राख्छौँ भन्दा उहाँहरूले हामीलाई ढकेल्दै ढकेल्दै लगेर त्यो अर्काको होटेल हुन्छ नि प्राइभेट प्रोपर्टी, त्यहाँनिर उहाँहरूको गेट बन्द हुने तरिकाले गेटमा हामीलाई टस्याएको टस्याइ गर्नुभयो क्या यसरी। अनि मलाई त उता निर्वाचन आयोग जान ढिलो भइसकेको थियो। मैले उहाँहरूलाई रिक्वेस्ट के गरेँ भने हामीलाई जान दिनुहोस् न, हामी शान्तिपूर्वक र्याली निकाल्दै जान्छौँ, हामी तोडफोड पनि गर्न आएका होइनौँ। मैले उहाँहरूलाई 7 कि 8 पल्ट हात जोडेँ होला क्या जान दिनुहोस् भनेर। फेरि ठेल्नुहुन्छ, फेरि ठेल्नुहुन्छ। अनि त्यहाँ महिला प्रहरी पनि हुनुहुन्थ्यो त्यो दिन, तर मलाई पुरुष प्रहरीले एकचोटि जान दिनुहोस् भनिसकेपछि उहाँले मलाई हुत्याउनु भयो क्या।
ब्याड टच भयो,
हजुर, ब्याड टच भयो, मलाई जिउमा कतै लाग्यो भनौँ न, मेरो संवेदनशील अङ्गमा। अनि यसरी हुत्याउनु भयो। हुत्याइसकेपछि त्यो एउटा आक्रोश भयो क्या मलाई, किन त्यसो गरिरहेको छ, म त न तोडफोड गरेँ, एउटा जायज माग गर्दा नेपालमा यसरी हामीलाई दुर्व्यवहार गरिन्छ भने मलाई त कस्तो देशमा छौँ जस्तो मलाई लाज लागेको थियो क्या त्यो दिन। के हो त माग, जलाउँछु भन्ने पनि होइन, कुटपिट भन्ने, प्रधानमन्त्री भेट्छु भन्ने माग हो क्या यो।
त्यो फेज
त्यति बेला सुशीला कार्कीज्यू के हेरेर बस्नुभएको थियो? यति नै हो त्यो घटना। अब मिडियाले बढाइ चढाइ लेखेको थियो होइन।
जुत्ताले पनि हान्नु भयो नि तपाईँले होइन?
हजुर हो, एकदम हो। किनभने मलाई केही नगरिकन प्रहरीले यसरी उहाँहरूले गर्न मिल्छ भने हामीले आफ्नो सुरक्षाको लागि आफ्नो सुरक्षा गर्न पाइन्छ कि पाइँदैन भन्नुहोस् त? प्रहरीले बुझ्नुपर्ने कुरा हो नि त। उहाँहरू त देशको लागि खटिराख्ने उहाँहरू, हामीले प्रहरीलाई त एउटा सुरक्षाकर्मी, हामी भगवान् मान्छौँ प्रहरीलाई, तर उहाँहरूले नै दुर्व्यवहार गरिसकेपछि हामीभित्र कति आक्रोश हुन्छ होला भन्नुहोस् त?
फेरि उहाँहरूलाई पनि त अब माथिबाट अर्डर आउँछ, उहाँहरूको पनि बाध्यता नै होला, त्यो बुझिदिनु पर्छ हामीले पनि, होइन र कि के?
हजुर हजुर। अनि बाध्यता छ भन्दैमा दाइ लछार पछार गर्न पाइयो त? प्रहरीको बाध्यता छ भन्दै ती 23 गते ती निर्दोष भाइ बहिनीहरूलाई गोली हान्न पाइयो त? जता पाए त्यतै। संविधानमा त घुँडाभन्दा तल गोली हान भनेको छ भने टाउकोमा छातीमा यसरी गोली हान्न पाइयो त?
फेरि कस्तो भने अस्ति भर्खरै हाम्रो सञ्चार मन्त्री जगदीश खरेलले के भन्नुभएको छ भने अब स्वकीय सचिव पनि राख्न नपाउने प्रधानमन्त्रीले होइन, आफ्नो वरिपरिका मान्छेहरू त राख्न पाउनुपर्छ नि जोसँग कम्फोर्टेबल हुन्छ होइन, त्यति पनि गर्न नपाउने राइट छैन प्रधानमन्त्रीकोमा भन्ने कुरा पनि आएको थियो होइन।
हजुर हजुर
अनि फेरि जेनजी ग्रुपहरू पनि कति छ अब देख्नुभयो नि तपाईँले होइन, कसलाई कसलाई भेट्ने के, त्यो कन्फ्युजनले पनि त नभेट्नु भयो होला सुशीला कार्की म्यामले।
हजुर।
के छ भन्नुपर्ने?
अब यसमा के हो भने यो धेरै जेनजी ग्रुप छ भन्नुभयो होइन, जायज माग ल्याउँदाखेरि अब अहिले उहाँ सुशीला कार्कीज्यू भनेको जेनजीकै सरकारबाट बन्नुभएको प्रधानमन्त्री हो पहिलो कुरा, अनि उहाँ न्याय क्षेत्रको हुनुहुन्छ।
हो,
अब यो कुराहरूले जेनजीमा अलिकति टुटफुट भइरहेको छ, उहाँहरू बिचमा नकारात्मक फैलिरहेछ भने त्यो त उहाँले उत्तर दिनुपर्छ क्या यो कुराको। उहाँले त्यो दिन मात्रै एक दिन मात्रै भेट्छु भने एक महिनासम्म कसरी भ्याउनु भएन त लु भन्नुहोस् त। एक महिना धाउनु भएछ हाम्रो मिराज ढुङ्गानाज्यू, एक महिनामा एकछिन पनि भेट्न पाउनु भएन त उहाँले। अति गलत धारणा भएका जति व्यक्तिहरू छन्, काम बिना जो गइरहेका छन्, उनीहरूसँग चाहिँ घन्टौँ घन्टौँ बसेर भेट्न अन्तर्वार्ता गर्न भ्याउनुहुन्छ। त्यही जेनजीलाई हिजो उहाँले, त्यही जेनजीले उहाँलाई समर्थन गरेर बनाए, उनीहरूकै मागमा भेट्न पाउन्थ्यो भनेको नचाहनु हो क्या। दुईवटा चिज हुन्छ, भेट्न नचाहनु र समय नदिनु हो।
जेनजीले बनाएको प्रधानमन्त्री हो नि त सुशीला कार्की, अनि आज फेरि चित्त बुझेन तपाईँहरूलाई।
हजुर हजुर, फेरि म त्यसमा थिइनँ है, म चाहिँ त्यसमा थिइनँ है।
हो त्यही त भन्छु, ग्रुपहरू धेरै भयो नि त।
हजुर, अब ग्रुप धेरै भयो, अब म यसरी व्यक्तिगत हिसाबले म तोक्न चाहिनँ होइन। अब त्यति बेला चाहिँ म त अब यो आन्दोलनको बिचमा मलाई सुरुमा जेनजी के हो पनि थाहा थिएन हेर्दा, अनेस्टली भन्दा। अब ती मागहरू देखेँ, सामाजिक सञ्जालहरू बन्द भएको थियो। अब यो मागहरू एउटा युवा भएकोले मैले पनि समेट्नुपर्छ भनेर म आन्दोलनमा एक्लै नै निस्केको माइतीघर मण्डलाबाट, साथीहरूसँग नि गएको होइन। त्यही बिचमा म अब एउटा रेस्क्युअर भएर निस्केँ भनौँ न, परिस्थितिले गरायो।
राइट।
अब यो बिचमा यो डिस्कटहरू जस्तो एपबाट प्रधानमन्त्री बनाइयो। अब देशभरि एउटा आमा पायौँ भनेर जुन गर्व गरिराख्नु भएको थियो, अब आज उहाँकै विरोधमा हुनुहुन्छ धेरैजना होइन।
अलिक गर्व लाग्दैन तपाईँहरूलाई?
अब गर्व भन्ने चिजमा पनि काम हेर्ने हो क्या,
काम चाहिँ के भइरहेछ जस्तो लाग्छ? कति पर्सेन्ट उहाँले काम गरिराख्नु भएको छ जस्तो लाग्छ?
देखिरहेको छ त, देखिरहेको छ त काम त। क्षतिपूर्ति न्याय हो त, एउटा क्षतिपूर्ति दिनु न्याय हो त।
23 गते, अब भदौ 23 गते जेनजी शहीद दिवस घोषणा पनि भएको छ, उहाँहरूले गर्नुभएको।
हजुर
त्यो चाहिँ एउटा राम्रो मोमेन्ट हो है, हो नि होइन? खास त्यो चाहिँ राम्रै हो कि त्यसमा पनि चित्त बुझाएको छैन तपाईँहरूलाई?
हजुर हजुर, म यसमा एउटा छोटो कुरा भन्न चाहन्छु ल, तपाईँलाई एउटा उदाहरणमा भन्छु ल।
ए हुन्छ हुन्छ, Sure sure.
अब मैले आफ्नो व्यक्तिगत हिसाब जोडेँ होइन। अब तपाईँले यो माओवादीको जनयुद्धकाल थाहा छ नि हजुरलाई? हो, जनयुद्धकालमा म त 22 महिनाको थिएँ, बालक एउटा। हामीलाई क्षतिपूर्ति दियो, बेपत्ता दिवस पनि मनाइन्छ। हेर्नुहोस्, बेपत्ता दिवसको दिन मैनबत्ती बालिन्छ, सबै बेपत्ता पीडित आएर ठुलो दिवस पनि मनाइन्छ। विभिन्न यो आइएनजिओ एनजिओहरू पनि बनेका छन् यी बेपत्ता पीडितहरू छानबिन सम्बन्धी। तर मैले क्षतिपूर्ति पनि पाएँ ल, राज्यले 10 लाख रुपियाँ पनि दियो। खोइ त मेरो बाउलाई के भयो त? न्याय कहाँ गयो त? ती जुन मेरा बाउ लगायत मेरो बाबा लगायत जतिजनाले यी बेपत्ता पीडितहरूलाई जसरी गोली हानेर मारेका छन् नि, ती हत्याराहरू आज त खुलेआम सडकमा घुमिरहेका छन् क्या। त्यो हो न्याय। तिनीहरूलाई कटघराभित्र ल्याएर छानबिन गर्नु चाहिँ न्याय हो क्या। अब यी बेपत्ता, यो जुन हाम्रो अब यो जुन अस्तिको जेनजीको आन्दोलनमा यी जति आमाहरूको काखहरू रित्तिएका छन्, ती आमाहरूलाई पनि क्षतिपूर्ति न्याय हो त। कसले हान्यो त ती साना साना बालकहरूलाई गोली? हो, उनीहरूलाई एउटा दिवस मनाइदिने, अब यत्रो ठुलो क्यान्डल बाल्ने, यसैमा टार्दै टार्दै गइसकेपछि आज म 25 वर्षको उमेर भयो, म 25 वर्ष पछाडि ठेलेँ उनीहरूलाई 40 वर्ष पछाडि ठेलिदिन्छन् क्या सरकारले, तर न्याय पाउँदैनन् क्या। हो, यो चिज म उहाँहरूलाई के सम्झाउन खोजिरहेको छु भने, एउटा पीडित भएर म आज यो उमेरसम्म लड्दा पनि मैले न्याय पाएको छुइनँ। तपाईँहरूको त 3-4 महिना मात्रै भयो नि त, यति बेला आवाज उठाउनु भएन भने तपाईँहरूले कहिले न्याय पाउनु न? यो चिज लेखेर राख्नुहोस् ल। एउटा बेपत्ता पीडितको छोरी किशोरी कार्कीले बोलेको कुरा तपाईँहरूले 25 वर्षसम्म पनि अहिले आवाज, यो आलो काँचो उस मुमेन्टमा आवाज उठाउनु भएन भने तपाईँहरूले न्याय पाउनुहुन्न ल। हत्यारालाई कारबाही न्याय हो, क्षतिपूर्ति रोजगारी न्याय होइन। यति हो इक्जाम्पल एउटा।
त्यसो भए क्षतिपूर्ति सरकारले दियो त्यो बेग्लै पाटो छ, अब शहीद दिवस पनि बेग्लै पाटो छ।
बेग्लै पाटो छ।
तर अस्ति भर्खर पनि एउटा इन्टरभ्यू मार्फत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि जेनजी मुभमेन्टमा जतिजनाको हत्या भएको छ तत्कालीन सरकारले नै जिम्मा लिनुपर्छ भन्नुभएको छ उहाँले, होइन?
हजुर हजुर हजुर
त्यसो भए तपाईँहरूको सबैको माग छ जो सरकारमा हुनुहुन्थ्यो त्यतिखेर केपी शर्मा ओली, रमेश लेखक, सिडिओ छवि रिजाल, उहाँहरूलाई कारबाही भएन भने यो जेनजी मुभमेन्टले जस्टिस पाउँदैन।
हजुर एक्ज्याक्टली। अब केपी ओलीज्यूले पनि हेर्नुहोस् त, जुन हाम्रो 23 गतेको घटना भयो त्यति बेला उहाँ केबाट रोकिनु भएको थियो त राजीनामा दिनलाई? 24 गते पर्खेर बस्नुभयो। अन्तिममा पनि अलिअलि मर्ने मर्दै गर्छन्, फेरि म 24 गतेपछि प्रधानमन्त्री हुन्छु भनेर उहाँ पर्खेर बस्नुभएको हो कि के हो? अब चाहिँ केही सिप नलागेर उहाँले राजीनामा दिनुभयो। उहाँले एक मिनट पनि लाउनु भएन राजीनामा। 23 गते उहाँले राजीनामा दिनुभएको थियो भने 24 गतेको यत्रो विध्वंस मचिँदैन थियो, पहिलो कुरा हो। अनि त्यही कुरामा अब यो जति हत्यारा छन् पहिला छानबिन हुनु पर्यो। अब उसमा केपी ओली हुनुहुन्छ कि रमेश लेखक हुनु, महेश बस्नेत हुनुहुन्छ कि, अब यो सबै छानबिन, पहिला छानबिनको आयोग चाहिँ गठन गर्नु, आयोग त गठन भइसक्यो, काम गर्नु पर्यो क्या पहिला।
तर उहाँहरूलाई त त्यति डर छैन, हामीले गोली चला भनेर आदेश पनि दिएको होइनौँ भनेर त केपी शर्मा ओलीले भनिसक्नु भएको छ।
हजुर,
उहाँलाई डर छैन, आयोगको पनि डर छैन, यो सरकारको पनि डर छैन।
अब जनता नै गलत चिजलाई समर्थन गरिसकेपछि नेता किन डराउने हो त भन्नुहोस् त? जब जनता नै गलत चिजमा होमा हो मिलाएर समर्थन गर्छन् भने उनी त डह्रो भइदियो नि त। जनता हो, मैले पहिलो कुरा पनि के भनेको छु भने जनता डह्रो भयो भने नेताहरूलाई तहलाउन कति पनि बेर लाग्दैन, तर जनता डह्रो हुनु पर्यो।
तपाईँलाई लाग्छ अहिलेको अन्तरिम सरकारले जो त्यतिखेर सरकारमा हुनुहुन्थ्यो उहाँहरूलाई कारवाही गर्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो अहिले बङ्गलादेशकै केसमा शेख हसिनालाई त मृत्युदण्डको सजाय भइसकेको छ, यस्तै थियो नि त मुभमेन्ट होइन, उहाँले पनि त प्रत्यक्ष रूपमा मारे त होइन।
हजुर, हो हजुर, एकदम एकदम।
सो हाम्रो देशमा पनि अब यो मृत्युदण्ड नहोला, तर सजाय कडाभन्दा कडा हुनुपर्छ भन्ने यो कुरा चाहिँ जस्टिफाई हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तै पारा हो, मिल्दै गयो भने चाहिँ सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन है।
अहिलेको अन्तरिम सरकारले सक्दैन,
सक्दैन सक्दैन सक्दैन, एकदम सक्दैन। किनभने अझै पनि समय छ, तर अहिलेसम्म चाहिँ के गरे होइन, म प्रधानमन्त्रीज्यूले पनि एकै दिनमा त काम गर्न सक्नुहुन्न, यो त अवश्य नै हो।
त्यो त हामी बुझ्छौँ।
किनभने अब उहाँको ठाउँमा अर्को नै भयो भने पनि अब 3 नै महिनामा त सबै चिज त गर्न सकिँदैन। तर उहाँले त बोल्नु पनि भएको छ, भ्रष्टाचार अन्त्य गर्ने भने म 5 दिन औँलै देखाएर भन्नुभएको छ।
5 दिन।
के सोचेर बोल्नुभयो त्यो विचार गर्नु होला है तपाईँहरूले पनि, उहाँको बोली र काममा के भइरहेछ विचार गर्नु होला।
ओके, सो तपाईँलाई फ्याबुलसको तर्फबाट अब कुराकानी अझै बाँकी नै छ, तर पडकास्टको बिचमै एउटा गिफ्ट पनि दिन चाहन्छौँ हामी।
हजुर, ए ओके, हजुर,
फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर तपाईँलाई है
okay okay, thank you so much. हो, क्याप रहेछ त, लगाम कि क्या हो म?
लगाउने हो, लगाएर ट्राई गर्दै हुन्छ नि।
ओके, राम्रो देखियो।
ल राम्रो थियो। okay Okay, सर्ट टाइममा अन्तरिम सरकारलाई पनि गाह्रो त छ होइन, तर जुन इनिसियल पोइन्ट्सहरू हुन्छ नि, जुन हुनुपर्ने त्यो छाँटकाँट देखिन्छ नि त, त्यो चाहिँ देखिएको छैन भनाइमा चाहिँ नेपाली जनता पनि अलिकति रुष्ट बनाएको छ, त्यसरी बुझ्न सकिन्छ।
Okay, thank you so much. हजुर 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 हजुर, एकदम।
ओके, यो युथ अगेन्स्ट करप्सन यही त थियो नि त नारा मेन होइन।
हजुर, एकदम।
करप्सनको कन्टेक्स्टमा त it's really hard जस्तो लाग्छ क्या मलाई, एकैचोटिमा हुन गाह्रो छ।
हो,
तर अब सुशीला म्यामले त्यो फेजमा बोल्नु भएको थियो, अब कुन सेन्समा बोल्नुभयो त्यो उहाँलाई थाहा होला, अब डेफिनेटली कानुनको विज्ञ हुनुहुन्छ उहाँ। तर करप्सन सजिलो एन्ड हुँदैन क्या।
एकदमै यो सानो चिजबाटै यो हटाउनु, कर्मचारीदेखि लिएर सुरु गर्नुपर्छ क्या यसमा।
राइट राइट, नेपालको ब्युरोक्राट्स त्यस्तै छ फेरि हेर्नुहोस् है।
अनि
अहिले पनि जति जेनजी आन्दोलनमा प्रशासनदेखि लिएर हाम्रो तपाईँले भने जस्तै ब्युरोक्राट्सहरू सबै डराएको होला, तर केही क्षण जस्तो लाग्छ मलाई।
हो, यही चिजलाई दह्रो पारेर राख्न सक्यो।
त्यसपछि फेरि त्यही
अहिले चाहिँ अलिक डर छ, तर फेरि बिस्तारै बिस्तारै सेलाउँदै जान्छ क्या यी चिजहरू। यस्तो हो क्या हाम्रो नेपालमा चाहिँ।
मलाई पनि त्यस्तै लागिरहेको छ, किनभने एक समय मैले यही फेजमा मैले एउटा प्रशासनको भनौँ न एकजना व्यक्तिसँग कुराकानी गर्दाखेरि अहिले डर त्रास छ भन्नु त भयो, तर फेरि माहौल चेन्ज हुँदैछ क्या होइन।
हो हो हो, एकदम।
प्रशासन पनि हामीसँग डराउनु पर्दैन, हामी पनि उहाँहरूसँग नडराउनु पर्ने हो नि त खास। तर त्यो डर त्रास रहिरहन्छ, अनि प्रशासन, ब्युरोक्राट्स अनि जनता बिच चाहिँ जहिले त्यो मनमुटाव हुने क्या।
हो,
यसलाई कसरी सल्टाउन सकिन्छ, कसरी यसलाई सहज बनाउन सकिन्छ भन्नुहोस् त।
अब यसमा चाहिँ पहिलो कुरा भनेको यो भ्रष्टाचारको रोक्नमा चाहिँ पहिला व्यक्ति सुध्रिनु पर्यो कि मैले गर्नु हुँदैन, मेरो देश बनाउनु पर्छ भन्ने भावना उहाँहरूमा हुनु पर्यो। नत्र भने साना साना तल तलको कर्मचारीदेखि पनि भ्रष्टाचार सुरु हुन्छ क्या, त्यहाँबाट उम्रिँदै उम्रिँदै गएर नेतासम्म पुग्ने हो क्या यो। नेताले सिधै एक्लै त भ्रष्टाचार गर्न त सक्दैन, ती कार्यकर्ता कर्मचारी यस्ता यस्ता पदहरूबाट हुन्छ। उहाँहरूलाई चाहिँ के हो भने अब जस्तै प्रहरीहरूको नि अहिले निकै मनोबल घटिरहेको छ, उहाँहरूको नि मनोबल किन घटिरहेछ?
हो
अब यो हतियारहरू कति लुकाएर राखेका छन् अस्ति जेनजीको आन्दोलन पछाडि। अब उहाँहरूलाई अहिले अस्ति एउटा ठाउँमा पनि म जाँदाखेरि उहाँहरू यो चेकिङ हुन्छ नि, लाइसेन्सको चेकिङ गर्दा पनि डराउनु हुँदो रहेछ क्या अहिले, के उनीहरूसँग हतियार छ कि हामीलाई केही गर्ने हो कि भन्ने चिज छ, मनोबल घटेको छ एकदमै। अब यसमा चाहिँ सबैजना मिल्नु पर्यो। अब नयाँ नेपाल, सुन्दर समृद्धि नेपाल बनाउने भनेपछि सबैजना एकजुट हुनु पर्यो।
राइट।
राम्रो काम गर्ने हो भने डराउनु पर्दैन क्या। कि पछाडि अलिकति नकारात्मक पक्ष छ, मैले गल्ती गर्दैछु भन्ने मान्छे मात्रै डराउँछ क्या। निस्वार्थ भावनाको मान्छेलाई सेक्युरिटी पनि चाहिँदैन।
भनौँ न यो जुन करप्सन छ यो एन्ड हुन त गाह्रो छ नि त फेरि।
गाह्रो त छ तर असम्भव पनि छैन।
त्यो त हो।
समय लाग्छ, तर मैले अहिले के भने त ग्राउन्ड रुटदेखि बन्द गराउँदै ल्याउनुपर्छ।
त्यसो भए जनतालाई पनि त भनिदिनु पऱ्यो नि त, जो निकायमा छ उहाँहरूले पनि त 5 दिन 10 दिन तोक्नु भएन नि त यस्तो करप्सनको कन्टेक्समा त, होइन?
हो नि, एकदम हो नि।
त्यो त ब्याड इम्प्याक्ट पर्छ नि त।
अनि घुस दिने र लिने दुइटैलाई कारवाही हुनुपर्छ के, लिने मात्रै होइन दिने पनि हो के,
हो, त्यसै कारणले भ्रष्टाचारको कन्टेक्समा चाहिँ तपाईँले भनेको थियो इन्डिभिजुअल सुध्रिन पऱ्यो कि होइन?
इन्डिभिजुअल एकदमै।
अब सुध्रेन भने त डेफिनेटली एकबाट अर्को, अर्कोबाट अर्को जाने नै हो।
अँ अनि
अनि सिस्टम पनि अलिक फितलो छ जस्तो लाग्छ हाम्रो चाहिँ।
कडा हुनु पर्यो। अँ अँ
Okay, so let's hope for the best. जुन मोमेन्टको साथ जेनजी मोमेन्ट अगाडि बढेको थियो होइन, अब धेरै दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भयो, सो रेस्ट इन पिस पनि भन्न चाहन्छौँ हामी। तर यसको जस्टिस चाहिँ जब करप्सन एन्ड हुन्छ र हत्याराहरूलाई कारवाही हुन्छ अनि अलिक जस्टिस पाएको फिल हुन्छ।
हजुर, अनि मात्रै हो जस्टिस।
या ठिक छ, यो फोटो राखेँ मैले है हाम्रो कुलमान सर र बालेन सरको।
हजुर।
सो केही छ भन्नुपर्ने?
अब बालेनज्यूको बारेमा भन्नुपर्दा अब उहाँ त युवा मेयर, मैले पटक पटक पनि भनेको थिएँ। अब युवाहरूलाई सपोर्ट गर्नबाट केबाट वञ्चित हुनुभयो उहाँ। अब उहाँलाई यत्रो काठमाडौँमा एउटा युवाले चाहिँ हामीलाई समर्थन गर्छन् है, युवाले सपोर्ट गर्छन् भनेर धेरैजनाको सपोर्ट थियो उहाँलाई, एकदम राम्रो। अहिले चाहिँ अलिक खस्किँदै खस्किँदै गएको जस्तो लाग्छ मलाई होइन। उहाँ एउटा युवा मेयर भएर पनि किन मौन बस्नुभयो भन्ने कुरा मलाई अचम्म। त्यो दिन मलाई 24-23 गतेको घटनामा चाहिँ कस्तो लाग्छ भने ती युवाहरू रोइरहेका थिए क्या सडकमा उहाँको लागि, Balen take the lead, Balen take the lead भन्दै गुहारिरहेका थिए क्या उहाँलाई।
राइट।
म त्यहीँ छु नि त सडकमै, त्यति बेला पनि उहाँ आइदिनु भएन क्या। त्यो चाहिँ मलाई एकदमै दुःख लागेको कुरा हो। युवा मेयर भनेपछि यस्तो परिस्थितिमा त उहाँ त अगाडि बढ्नुपर्ने हो नि त, युवालाई प्रोत्साहन दिनुपर्ने मान्छे हो उहाँ। त्यो कुरामा चाहिँ मलाई उहाँसँग चित्त बुझेको छैन।
तर अहिले उहाँको फ्यामिलीमा एउटा भनौँ न नराम्रो घटना घटेको छ।
हजुर, त्यो चाहिँ हजुर हजुर यो चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सो
उहाँको बुवा जुन खस्नुभयो उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुःखको समयमा चाहिँ सबैले सपोर्टै गर्नुपर्छ।
त्यो पाटोलाई हामीले रेस्पेक्ट पनि गर्छौँ, तर अब हामी जेनजी मोमेन्टकै कन्टेक्स्ट गर्दैछौँ, यसलाई अनर्थ नलिनु होला।
हजुर, एकदम एकदम एकदम। हजुर, हो हो।
सो त्यतिखेर अब बालेन शाहले त भनिसक्नु भयो कि यो इलेक्सनमा उहाँले कुनै पनि पार्ट खेल्नुहुन्न, लिनु पनि हुन्न, पार्टी पनि खोल्नुहुन्न।
हजुर हजुर हजुर।
भनेपछि प्रधानमन्त्री त जनताले त्यतिखेर गुहारी राखेको थियो, बालेन शाह आउनुपर्छ, जेनजीले गुहारी राखेको थियो, उहाँ आउनु भएन कि। अहिले चाहिँ यसो फर्केर हेर्दाखेरि उहाँ आउनु पर्थ्यो, प्रधानमन्त्री हुनुपर्थ्यो भन्ने एउटा थियो कि सबैजनालाई भइ नै रहेछ।
हो हो।
अब अहिले धेरै जनताको गुनासो पनि छ।
धेरैले चाहिँ अब बालेन शाह 5 वर्षको कार्यकालको खानुहुन्छ कि त्यो थोरै समयको यो अस्थायी सरकारको खानुहुन्छ, त्यही भएर नआउनु भएको भन्ने पनि उहाँलाई उयो धेरै आलोचनाहरू पनि गरेका थिए होइन।
6 महिना, 6 महिना
अब उहाँको व्यक्तिगत विचार हो, मलाई थाहा छैन यसमा चाहिँ।
होइन, जब 5 वर्षको लागि आउनु पर्छ भन्ने माइन्डमा थियो भने त यो इलेक्सन लड्नु पर्थ्यो होइन, तर थिएन भने त त्यो
अनि एकदम हो नि, देश टुक्रेको बेलामा नसमेटेर अनि देश बनिसकेपछि समेटेर के फाइदा भयो त भन्नु त? देश पुरै फक्रिएर फुल जस्तो भएपछि त सबैजना आइहाल्छ नि त्यो फुल टिप्नलाई। तर जब देशलाई आज माटो जस्तो काँडा जस्तो भएको बेलामा सपोर्ट गर्न सकेन भने त्यो मान्छेको के भ्यालु हुन्छ भन्नुहोस् त? मैले कोही व्यक्तिलाई दुःख परेको दिन म गइनँ भने उसको सुखमा गएँ भने म उसको साथी हुन्छु त? त्यो भनेको त स्वार्थ भयो क्या।
त्यो त जब इलेक्सनै नलड्ने भनेपछि चाहिँ त्यो 6 महिनाको कार्यकाल चाहिँ सम्हालिदिनु पर्थ्यो भन्ने चाहिँ अहिले सबैलाई फिल भयो।
हजुर एकदम हजुर।
त्यतिखेर त सबैले एकअर्का ग्रुप डिभाइड भएको थियो।
अनि ल उहाँलाई प्रधानमन्त्री बन्नु थिएन अरे 6 महिनामा, ल एउटा मानव उहाँको व्यक्तिगत विचार हो, त्यो मैले प्रेसर दिएर हुँदैन। तर उहाँ किन आउनु भएन त फिल्डमा? किन समेट्नु भएन त ती परिवारहरूलाई? ती युवाहरूले जब बालेन बालेन भनेर गुहारिरहेको थिए त्यति बेला उहाँले किन सपोर्ट गर्नु भएन त? अहिले त पहिला पहिला त गाडी गाडीमा उहाँको पोस्टर देख्थेँ क्या म, सबै च्यातेर फालेका छन् क्या अहिले, त्यति रुष्ट भएको छन् युवाहरू उहाँसँग।
अब डेफिनेटली उहाँको आफ्नो इन्डिभिजुअल पर्सेप्सन होला
उहाँको इन्डिभिजुअल पर्सेप्सन होला त्यो चाहिँ, तर एउटा जिम्मेवारी पद लिइसकेपछि चाहिँ पदबाट चाहिँ हट्नु हुँदैन भन्ने मेरो धारणा हो।
होइन, त्यो रेस्पेक्ट हामी गर्छौँ। तर जब त्यतिखेर नेपालले नै गुहारी राखेको थियो त्यतिखेर चाहिँ आउनु पर्थ्यो।
हो एकदम,
यदि लङ टर्म भिजन थिएन भने सर्ट टर्मलाई सम्हाल्नु पर्छ भनेर अहिले चाहिँ सबैजनाले अहिले चाहिँ सबैले रियलाइज गर्नुभयो।
हो एकदम एकदम हो।
त्यतिखेर चाहिँ ग्रुप थियो, 6 महिना मात्रै गरेर के हुन्छ, उहाँको लङ टर्म भिजन थियो भने ग्रुप थियो नि त एउटा।
हजुर हो।
अहिले चाहिँ त्यो ग्रुपले पनि ओहो बरु सर्ट टर्म भए पनि सम्हालिदिनु पर्थ्यो।
अनि प्रधानमन्त्री नै नभए पनि जेनजीको अब त्यो आन्दोलनको बेलामा ल त्यत्रो ध्वस्त भएका संरचनाहरू त ल उहाँले सक्नुहुन्न थियो एक्लैले बनाउन होइन, तर एउटा युवालाई सपोर्ट हुन्छ, एउटा गाइडेन्ससिप त हुन्छ नि त, त्यो त गर्न सक्नुहुन्थ्यो नि त उहाँले। उहाँ त सबै चिजबाट पन्चिनु भएको छ क्या, त्यो मैले बोल्नै पर्दैन, जनताले देखिराख्नु भएको छ।
खास झन् मेयर भनेको त जनतासँग झन् नजिक हुनुपर्ने, तर खै किन के भइरहेछ, उहाँको के इस्यु छ पर्सनली त्यो त हामीले भन्न सक्दैनौँ, बट नजिक, तर नजिक हुनुपर्ने हो जनतासँग।
अनि खोइ त युवालाई सपोर्ट खोइ त, पर्सनल इस्यु हुँदैन क्या दाइ। देश बनाउन लागेको मान्छेको पर्सनल इस्यु भोलिको दिनमा मेरो परिवारमा केही दुःख सुख पर्यो, त्यो परिस्थिति पर्यो र यता मेरो देश रुइरहेको छ भने मैले कहिलेकाहीँ परिवारलाई अरू व्यक्ति लाएर त्यो उतातिर राखेर पनि मैले देशको लागि कुद्नुपर्छ क्या। देशको लागि लाग्छु भनिसकेपछि आफ्नो सबै चिज छोडेर देशको लागि दौडिनुपर्छ। त्यति उयो छैन भने चाहिँ यता पोलिटिक्समा नलागे हुन्छ क्या।
ओके, हाम्रो कुलमान सर ऊर्जा मन्त्री के भन्नुहुन्छ उहाँले त भनिसक्नु भएको छ अब हामी दुवै देश निर्माण गर्छौँ।
हजुर। उहाँले त अहिले जेनजीलाई सपोर्ट गर्छु भनिराख्नु भएको छ होइन। मेरो उहाँसँग भेट पनि भयो, राम्रो कुराकानी भयो, उहाँ अलिक पोजिटिभ नै हुनुहुन्छ। मलाई उहाँको ठ्याक्क मन्त्री उहाँ नियुक्ति भएर आइसकेपछि उहाँलाई भेट्न गएको थिएँ म। अरू अरूसँग भेट्नुभन्दा मलाई उहाँलाई भेट्दा उहाँ चाहिँ एकदम मलाई डिसेन्ट लागेको थियो, उहाँको क्यारेक्टर वाइज पनि पोजिटिभ एनर्जी, मतलब अलिकति साइलेन्ट स्वभावको उहाँ होइन, अलिक रेस्पेक्टै गरेर बोल्नुभयो क्या मलाई सुरु दिन पनि।
पोजिटिभ छ एनर्जी।
जब उहाँलाई म कङ्ग्रेचुलेसन दिन गएको थिएँ उहाँसँग मलाई एकदम अलिकति डिसेन्ट स्वभावको लाग्यो। अब उहाँबाट पनि आश छ जेनजीहरूलाई मिलाउनुहुन्छ भन्ने, उहाँले राम्रो कार्य गर्नुभयो भने हामी उहाँसँग नि मिलेर जान सक्छौँ।
तपाईँको पार्टी दर्ता भइसक्यो?
प्रक्रियामा हो मेरो चाहिँ।
प्रक्रियामा छ। के छ भोलि तपाईँको पार्टी नआए पनि हाम्रो उज्यालो नेपालमा आउने के छ, छाटकाट छ छैन, केही भन्न मिल्छ?
अब जेनजीहरू सबै मिलेर एकजुट भएर उहाँले पनि अब जेनजीहरूलाई सपोर्ट गर्नुभयो भने त हामी पुराना पार्टीभन्दा म नयाँ पार्टीतिरै जोडिन सक्छु।
जस चान्सेस छ कुलमान सरको पार्टीमा आउने चान्सेस छ।
चान्सेस छ हजुर, एकदम। म काम हेर्दैछु भनौँ न पहिला।
हो, भेटघाट भइरहेछ कुलमान सरसँग?
मसँग उहाँको एकचोटि मात्रै भेट, त्यही मन्त्री एकचोटि त्यो उहाँ नियुक्ति भइसकेपछि एकचोटि उहाँलाई म एकचोटि कङ्ग्रेचुलेसन दिन गएको थिएँ। त्यस पछाडि भर्खर भर्खरै उहाँसँग भेट भएको थियो मेरो।
होइन, कुलमान सर त डेफिनेटली अब गड अफ लाइट होइन, यसरी चिन्छ नि त हामी होइन।
अहिले उहाँ हजुर जेनजीहरूले विश्वासमा पर्नु भएको छ भनौँ न।
अब होइन, मैले पनि पर्सनली त अब धेरै चाहिँ चिन्दिनँ, तर जति जति मैले पडकास्ट र सोमा ल्याएँ उहाँले जुन तरिकाको हामीसँग कुराकानी भएको छ नि, एकदम पोजिटिभ एनर्जी, अनि देशलाई उहाँ जस्तो लिडरको आवश्यक छ।
हजुर हो, हजुर हजुर। जेनजीलाई सपोर्ट गर्छु भन्नुभएको छ पहिलो कुरा चाहिँ उहाँले।
ओके, नाइस।
हजुर,
र साथसाथै नेपाललाई नै उज्यालो बनाएको व्यक्ति हो नि त होइन?
नेपाललाई नै हो नि, उज्यालो उज्यालो नेपाल।
हो, सो नेपालको लागि डेफिनेटली उहाँ जस्तो लिडरको आवश्यक छ।
हो
ओके, नेक्स्टमा जान्छु है म। उहाँलाई त छुटाउनु भएन, उहाँ त काठमाडौँ आउनु भयो नि त।
हजुर एकदम
जस्तो बालेन शाहलाई हामीले प्रधानमन्त्री बनाउनु पर्छ भनेर हामीले आवाज उठायौँ, उहाँ आउनु भएन, फोन नै उठाउनु भएन।
हो। हजुर हजुर हजुर
हर्क साङपाङ त आएको थियो नि त काठमाडौँ।
हो। फेरि उहाँको विषयमा एउटा कुरा नि के जोड्न चाहन्छु भने जुन हाम्रो यो जेनजीको आन्दोलनपछि संरचनाहरू जति ध्वस्त भएका थिए नि, प्रहरी बिटहरू, म उहाँको जति पनि सदस्यहरू हुनुहुन्थ्यो उहाँको पार्टीका, म उहाँहरूसँग पनि सरसफाइ कार्यक्रममा पनि गएको थिएँ। फेरि म हर्क साम्पाङज्यूको रिभोल्युसन टिमबाट जुन थियो उहाँहरूसँग यो प्रहरी बिटहरूमा आगलागीमा उहाँहरूले सरसफाइ कार्यक्रमहरू अनि यो पेन्टिङहरूमा मेरो भिडियोहरूमा उहाँले पनि सायद सेयर गर्नुभएको थियो मेरो भिडियो।
हो हो
उहाँ चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति उहाँ पनि ग्राउन्ड लेभलदेखि नै आउनुभएको मान्छे हो एकदम।
हो।
उहाँ चाहिँ अब दुःख सुख भोगेर आउनुभएको मान्छे हो। उहाँ धरा के हो आफ्नो धरातल भन्ने बुझ्ने व्यक्ति हो क्या उहाँ, परिश्रम गरेर खाने मान्छे हो उहाँ। उहाँलाई चाहिँ म एकदमै परिश्रमी नेताको रूपमा चिन्न चाहन्छु।
1% पनि मैले भ्रष्टाचार गरेँ भने मलाई झुन्डाउनुहोस् भन्नुहुन्छ उहाँले, होइन?
हजुर एकदम।
अनि फेरि जेनजीले अहिले चाहिँ रिग्रेट गरेर राख्नु भएको छ क्या जेनजीहरूले।
हजुर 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 हजुर
त्यतिखेर हर्क साङपाङले गुहार्दाखेरि जेनजीले सुनेन, उहाँलाई पठाइदिनु भयो, हर्क घर फर्क बनाइदिनु भयो होइन?
हो हजुर हजुर
तर अहिले चाहिँ हर्क साङपाङ भएको भए कारवाही चाहिँ हुन्थ्यो है, किन मैले उहाँसँग पनि इन्टरभ्यू गरेँ नि त, अस्ति पडकास्ट गरेँ, उहाँले भन्नुभएको थियो।
ए हजुर हजुर हजुर।
अब अहिले कुरा गरेर के गर्नु पासाङजी, तर त्यतिखेर
उहाँले त आफै प्रधानमन्त्री बन्छु भन्नुभएको थियो अरे त्यति बेला, बनाएनन्।
हो त, तर बनाएन। म भएको त कारवाही गर्थेँ भन्नुभयो मलाई पनि होइन।
अनि
जस म अगाडि बढाउँथेँ, म स्ट्रङली जान्थेँ, तर अब म भएन, मैले के कुरा गर्नु भनेर विस्तृत कुरा गर्नु पनि भएन।
हजुर हजुर
तर अहिले जेनजीदेखि सबै नेपाली नागरिकले रिग्रेट गरिरहेको छ कि उहाँलाई प्रधानमन्त्री बनाएको भए हुन्थ्यो या कमसेकम गृहमन्त्री बनाएको भए केही न केही चाहिँ हुन्थ्यो नेपालमा भन्ने।
हो हो। मैले उहाँको विषयमा एउटा शब्द पनि बोलेको थिएँ मिडियामा, परिश्रम गरेर आउने व्यक्तिलाई चाहिँ माथि पुग्न धेरै समय लाग्दो रहेछ। अनि यो प्री प्लानिङ कतै अब यो विभिन्न संस्थाहरूसँग आबद्ध भएको मान्छेहरूलाई चाहिँ धेरै मिनट लाग्दैन रहेछ क्या माथि पुग्नलाई। दुईवटा बाटो छ क्या यहाँनिर।
हो,
परिश्रम गर्नेले चाहिँ ढिलो चाँडो फल त पाउँछ, तर अब प्री प्लानिङ जाने व्यक्तिलाई चाहिँ समय लाग्दैन रहेछ, तर फेरि टिक्न पनि गाह्रो छ क्या।
सरको अहिले जुन पार्टी छ सम संस्कृति पार्टी, एकदम स्ट्रङली उहाँले संस्थागत नेपालभरि नै गरिराख्नु भएको छ अनि उहाँको हाई चान्स देखिराखेका छौँ क्या हामीले। उहाँले उहाँको पार्टी अब भोलि पर्सि अरू पार्टीसँग मिलेर पनि गभर्मेन्ट बन्ला, तर उहाँको चान्सेस हाई छ फेरि प्रधानमन्त्री हुने इलेक्सनपछि।
हजुर हो, हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब जति पनि नयाँ पार्टीहरू खुलेका छन् नि, ती पार्टीहरू चाहिँ एकजुट भइदिए झन् दह्रो हुन्थ्यो कि।
नाइस,
हाम्रो हर्कजी, हाम्रो अर्को कुलमान घिसिङज्यू, अरू अरू पार्टीको पनि हुनुहुन्छ, सबैजना मिलेर नयाँ पार्टी चाहिँ एउटा भइयो भने यी भोटहरू चाहिँ बाँडिँदैन थियो क्या।
ओके।
सही व्यक्तिलाई सही मतले पुराना पार्टीलाई चाहिँ हराउन सकिन्थ्यो क्या हामीले। मत त एकैतिर हुन्थ्यो, अब डिभाइड भयो भने त धेरैतिर छरियो नि त भोट।
यो सिस्टममा म अझै पनि भन्छु, अब नथिङ is impossible, तर यो सिस्टममा गाह्रो छ बहुमत आउन। तर पनि आएन भने म चाहिँ के भन्न चाहन्छु भने जब सदनमा आउनुहुन्छ तपाईँको पार्टीको सदस्यहरू सांसद भएर, त्यतिखेर चाहिँ एकजुट भइदिनु होला।
हजुर।
फेरि त्यहाँ पनि लफडा गर्ने, झगडा गर्ने, पेपर च्याता च्यात गर्ने त्यो चाहिँ नहोस्, होइन?
हो एकदम एकदम, हामी यसमै लागि परेका छौँ अहिले एकदम एकदम। अब यो जेनजी बिचमा पनि कोहीसँग मनमुटाव भयो होला, के भयो होला, तर अब हाम्रो त उमेर समूह न हो जेनजी भनेको। उमेर समूहमा अब कोही जोस हुन्छ, कसैमा तातो रगत हुन्छ, केही गरौँ देशको लागि भन्ने हुन्छ, ती सबै आफ्ना पुराना चिजहरू त्यागेर अब चाहिँ सिङ्गो नेपाल बनाउनु चाहिँ एकजुट हुनुपर्छ। जेनजी नयाँ पार्टीका दलहरू जति हुनुहुन्छ सबैलाई एकजुट हुन म आग्रह गर्न चाहन्छु।
जस्तो डिस्कर्ड, तपाईँ डिस्कर्डको टिममा त हुनुहुन्न थियो नि त, तर तपाईँलाई रिग्रेट फिल भयो त्यतिखेर, ओहो उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले अलिकति बोयकट गऱ्यौँ।
मलाई चलाउन नि आउँदैन। हो यो चाहिँ भयो है, मलाई उहाँलाई पनि चान्स चाहिँ दिनु पर्थ्यो है। म गर्छु म सक्छु भन्ने व्यक्तिलाई चाहिँ एउटा चान्स चाहिँ दिएको भए हुन्थ्यो उहाँलाई। त्यो चिज चाहिँ मलाई पनि अलिकति।
अहिले तपाईँको जस्तो सुदन गुरुङसँग पनि कुरा हुन्छ होला, मिराजसँग पनि हुन्छ होला, उहाँहरूको भर्जन के छ उहाँप्रति?
हजुर। मेरो सुदन गुरुङसँग चाहिँ त्यस्तो अहिले कन्ट्याक्टमा चाहिँ छुइनँ म होइन। अहिले अरू अरूतिर पनि उहाँलाई पोजिटिभै रेस्पोन्स गर्नुभएको छ।
पहिला चाहिँ थिएन पोजिटिभ,
पहिला बिचमा त अब मिडियामा पनि उहाँलाई बिचरा धेरै नै गरेको देखि नै रहेको थियो मिडियामा होइन।
पदको लोभमा आउनुभयो।
पदबोलो के के पनि भनियो। अब त्यो गर्छु भन्ने व्यक्तिलाई चान्स दिनुहोस् भन्न चाहन्छु म चाहिँ अब पनि।
तर अहिले त जेन्जीहरूले रिग्रेट गरिरहेछ उहाँलाई सरकारमा नल्याउँदा छ है।
छ नि, छ छ छ छ छ छ हर्क साम्पाङ भइदिएको भए हुन्थ्यो भन्ने जेनजी पनि छन् अहिले,
त्यसो भए हर्क साम्पाङ सरको चान्सेस हाई छ, हाई छ होइन यो इलेक्सनमा।
उहाँको पनि चान्सेस छ। हजुर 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 हजुर
Okay, best wishes to Harka sir हाम्रो तर्फबाट। अब यो एउटा लास्ट पिक्चर राखेँ मैले होइन, रवि लामिछाने होइन त, उहाँ त अब कारागारमै हुनुहुन्छ, उहाँको पार्टी एकदम तयार गर्दै हुनुहुन्छ आफ्नो इलेक्सनको लागि।
हजुर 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 हजुर
उहाँलाई जुन राजनीतिक प्रतिशोध भयो भन्ने कुरा छ, उहाँलाई इलेक्सन अगाडि बाहिर निकाल्ने ननिकाल्ने यस्तो कुराहरू तपाईँहरूमा पनि हुन्छ होला, तपाईँहरूले केही आवाज उठाइराख्नु भएको छ कि छैन उहाँको लागि?
हजुर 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 हजुर। अब उहाँको लागि चाहिँ अब बाहिर बाहिर चाहिँ अब उहाँ मैले चाहिँ कस्तो बुझिरहेको छु भने रविजीको क्रेज एकदमै राम्रो थियो बिचमा, उहाँलाई सबै सपोर्ट गरे। तर यहाँ चाहिँ के भइरहेछ भने अब उहाँको पनि उहाँले गल्ती गर्नुभएको छ भने कानुन बमोजिम सजाय गर्नुहोस् न, किन यसरी दुःख दिएर उहाँलाई राखिराख्नु भएको छ क्या? घरि एउटा ठाउँबाट अर्को ठाउँ सार्ने, अर्को जेल सार्ने, अर्को जेल सार्ने, यो चाहिँ किन गरिराख्नु भएको हो? कानुन त छ नि त, उहाँले के छानबिन गर्नुहोस् क्या, कि दोषी हो भने त्यही अनुसार गर्नुहोस्, दोषी होइन भने उहाँलाई रिहाई गर्नुहोस् न। यसरी व्यक्तिगत उहाँलाई पीडा दिएर किन राख्ने हो क्या यो? कि चुनावको लागि उसले जित्न सक्छ भन्ने डरले कि भित्र थुनेर राखेको हो कि चुनाव पछाडि निकाल्ने प्लान हो कि के हो यो? उहाँको विषयमा चाहिँ उहाँलाई चाहिँ एकदमै प्रि प्लानिङमा अरूले दुःख दिइरहे जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, अहिले त रासपा र विवेकशील साझा पार्टी पनि मिल्या छ होइन, सो उहाँसँग पनि नयाँ नयाँ पार्टी मिल्नुपर्छ जस्तो लाग्छ अब उहाँको पार्टीसँग होइन।
हजुर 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 एकदम एकदम एकदम। उहाँ पनि एउटा युवा हुनुहुन्छ होइन, गर्छु उहाँको टिमहरूसँग नि मैले भेटेको छु, रविजी बाहेक उहाँको अरू अरू टिमहरूसँग नि मैले भेटेको छु। उहाँहरूको कुराहरू पनि मलाई एकदम ठिक लाग्छ क्या, राम्रो छ। अब नयाँ सोच होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अब नयाँ सोच लिएर अगाडि युवाहरू हुनुहुन्छ बढी। अब उहाँलाई चाहिँ छानबिन होस् छिटोभन्दा छिटो, यदि उहाँ दोषी हुनुहुन्न भने चाहिँ उहाँलाई रिहाई गरियोस्, मेरो पनि यही शुभकामना छ।
प्रोसेस अगाडि बढ्दै गर्छ, उहाँलाई भाग्ने होइन, कतै जाने पनि होइन।
हजुर हो एकदम।
अस्तिको एउटा जेन्जीको मोमेन्टमा उहाँ निस्किँदाखेरि त हामीलाई पनि खल्लो लागेको थियो, उहाँ जस्तो मान्छे त्यसरी नआउनु पर्ने, तर सेक्युरिटी थ्रेट भन्ने कुरा पनि आएपछि होइन, र हामीले पनि न्युज त फ्लो गऱ्यौँ।
हजुर हजुर हजुर
तर अहिलेको कन्टेक्स्ट हेर्ने हो भने चाहिँ प्रोसेस अगाडि बढ्दै जान्छ, उहाँले गल्ती गरेको छ भने कारवाही होस्,
हजुर हजुर एकदम एकदम। कारबाही होस्, छैन भने रिहाई होस्, यसरी दुःख चाहिँ दिन पाइँदैन, पर्दैन नि, के भयो र?
रिहाई होइन, अहिले नै रिहाई गर्दा पनि फरक पर्दैन।
उहाँ पनि भाग लिनुहुन्छ नि, के भयो त? त्यसमा किन डराउनु? जति प्रतिस्पर्धी हुन्छ त्यति राम्रो हो क्या।
र पछि उहाँ दोषी ठहर भयो भने कारवाही गर्नुहोस्।
कारबाही गर्नु सजिलो छ।
तपाईँले हिजो भर्खर पृथ्वी सुब्बा गुरुङ जो त्यतिखेर हाम्रो सञ्चार मन्त्री हुनुहुन्थ्यो जेन्जी मोमेन्टको फेजमा, उहाँले फेरि एउटा स्टेटमेन्ट दिनुभएको छ नि, सुन्नुभयो कि भएको छैन तपाईँलाई?
हजुर हजुर।
थाहा छ?
अलिअलि सुने सुने जस्तो लाग्छ।
सोसियल मिडिया सूचीकरण भएन भने अझै बन्दै गर्नुपर्छ, हामीले त बाध्यताले खोल्यौँ भन्ने कुरा उहाँको स्टेटमेन्ट के छ भन्नुपर्ने?
अब यसमा चाहिँ के हो भने अब युवाहरू भनेको सोसियल मिडियाबाट हामी साइन्स एन्ड टेक्नोलोजीको जमानाबाट हुर्केको युवाहरू हो हामी। अहिले जे चिज पनि हामी गर्छौँ सोसियल मिडियाको प्लेटफर्मबाट गर्छौँ। अब यो सब चिजहरू बन्द गराउनु भनेको फेरि युवा बिउजाउनु हो क्या। यत्रो जुन हाम्रो मासहरू निस्किनु भएको थियो, अब धेरै जस्तो हाम्रो अनलाइन काम गर्नेहरू हुनुहुन्छ, देश विदेशको खबरहरू हामी कहाँबाट लिने? सोसियल मिडिया दर्ता भएको छैन भन्नुभएको थियो अस्ति नै पनि, धेरै मिडियाहरू दर्ता भएको छ नि, भएको
दर्ता भएको छ मोर देन 90 crores monthly, monthly इयरली उठ्छ।
छ क्या, दर्ता भएको छ। यो भ्रम हो क्या यो।
सूचीकरण होला, त्यो सूचीकरण बेग्लै हो, रेजिस्ट्रेसन बेग्लै हो, खास हो।
हजुर हजुर, हो बेग्लै हो हजुर। यो भनेको फेरि एउटा न्यु खोज्नु जस्तो हो क्या, फेरि त्यही युवालाई बिउजाउनु न्यु खोज्नु जस्तो हो क्या। अनि यो चाहिँ मलाई चाहिँ गलत लाग्छ है।
होइन, एउटा पाटो चाहिँ के हो भने rules and regulation definitely follow गर्नुपर्छ, त्यो बेग्लै पाटो हो, तर बन्द गर्नु चाहिँ उपाय होइन।
हो, त्यसको के छ निकाय, गर्दै गरौँ, प्रोसेस अगाडि चाल्ने, ठ्याप्पै बन्द गर्नु त होइन नि त।
किनभने राम्रो तरिकाले बोलायो भने त I think आउँछ पनि जस्तो लाग्छ मलाई। अब के प्रोसेस मिलेन होला होइन, जस्तो ट्विटरले दर्ता गर्छु भन्ने आयो नि त बन्द भएपछि त, तर पछि फेरि भ्रष्ट देशलाई हामी यसमा सूचीकरण गर्दैनौँ भन्ने कुराहरू पनि आएको थियो।
अनि हो नि, हो अनि
सो हामी चाहन्छौँ बन्द उपाय त डेफिनेटली होइन, त्यसको एउटा पर्फेक्ट इक्जाम्पल जेन्जी मोमेन्ट हो होइन, कस्तो खाले विध्वंस मच्यो।
होइन होइन हजुर हजुर
तर सोसियल मिडिया मात्र होइन है, फेरि त्यो जेन्जी मोमेन्टको चाहिँ प्रपोज त मेन करप्सन हो होइन, त्यो एउटा ज्वाला फुट्ने समय थियो, माध्यम बन्यो सोसियल मिडिया ब्यान्ड होइन त।
करप्सन हजुर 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 हजुर
सो अब तपाईँले चाहिँ विशेष गरी अब हामी एन्डतिर पनि छौँ पडकास्टको, अब पुराना दलका नेताहरू जतिजना हुनुहुन्छ, पुराना नेता है, फेरि मैले नयाँ र एकदमै ट्यालेन्टेड पढे लेखेकोलाई भनेको छैन, किनकि कतिजना पुराना दलमा पनि अहिले आबद्ध हुँदै हुनुहुन्छ, नयाँ रेजिस्ट्रेसन उहाँले गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
अब सच्चा छ भने त डेफिनेटली उहाँहरूलाई भोट दिनैपर्छ, तर पुराना दलका पुराना नेताहरूलाई अब ल्याउने कि नल्याउने, भोट दिने कि नदिने भन्ने प्रश्न चिन्ह छ। के छ, के आह्वान गर्न चाहनुहुन्छ नेपाली जनतालाई?
अब पुराना दलका जति पनि नेताहरू हुनुहुन्थ्यो, यत्रो वर्ष हामीले उहाँहरूको कामहरू पनि हेऱ्यौँ, देशमा केही सुधार भएन होइन। अब पुराना दलका पार्टी, पुराना पार्टीका पनि को उठ्छन् भन्ने कुरा विचार गर्नुहोस् भन्न चाहन्छु क्या म। अब उहाँहरूले यो आउँदो चुनावमा नयाँ युवाहरूलाई अगाडि बढाउँदाखेरि यो केही घाटा हुँदैन क्या, उहाँहरूमा नयाँ जोस हुन्छ, नयाँ जाँगर हुन्छ, शिक्षित हुनुहुन्छ, कसरी विकास गर्ने उहाँहरूमा धेरै ज्ञानहरू हुन्छ। अब एकचोटि उहाँहरूलाई चान्स दिनुहोस् भन्न चाहन्छु क्या म चाहिँ, केही पनि बिग्रिँदैन। एकचोटि अब पुराना दलका अब बुढापाका नेताहरूले पनि देश चलाउनु भयो, एकचोटि युवालाई चान्स दिउँ न त, युवालाई अगाडि बढ्नुहोस् भनेर यसमा त कुनै घाटा त हुँदैन नि त। अब नयाँ युवाहरूलाई उहाँलाई चान्स दिनुहोस्, पुराना दलहरू पछाडि हटिदिनुहोस् भन्न चाहन्छु म चाहिँ यसमा।
या पुराना दलमा नयाँ मान्छेहरू आउनु पर्यो, त्यही पुरानो अनुहार नल्याउनुहोस्।
नयाँ मान्छे ल्याउनुहोस् कि त, जो मान्छे स्ट्रगलिङ फेजमा अगाडि बढ्न खोजिरहेछन् कि त्यस्ता व्यक्तिलाई स्थान दिनुहोस्, तपाईँहरू चाहिँ अब अलिक रेस्ट गरेर बस्नुहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो तपाईँले पनि म ओखलढुङ्गालाई विकास गर्छु भन्नुभएको थियो, एउटा मैले अस्ति भर्खर न्युज ल्याएको थिएँ, तर दुईवटा कन्ट्रास्ट कुराहरू आइरहेछ क्या।
हजुर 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 हजुर
अब यसलाई तपाईँले कसरी लिनुहुन्छ है?
हजुर
जस्तो सदनमा आउनु भनेको त रुल्स एन्ड रेगुलेसन्सलाई फलो गर्नु हो, बनाउनु पर्ने हो हामीले होइन, देशको रुल्स एन्ड रेगुलेसनलाई फोकस गर्ने हो नि त।
हजुर हो हजुर हजुर
अब ठाउँ निर्माण गर्ने, डेभलप गर्ने, आफ्नो स्थानीय तहको कुराहरूलाई निर्माण गर्ने हो भने त त्यो त अब स्थानीय निकायसँग हामी आबद्ध हुनु पऱ्यो नि त होइन, होइन लोकल गभर्मेन्टतिर जानु पऱ्यो।
हो
फेरि तपाईँ चाहिँ मेरो ठाउँ विकास गर्छु भन्दै हुनुहुन्छ, तर सदनमा आएर नियम कानुनको कुरामा चाहिँ बात दिनु खोज्दै हुनुहुन्छ क्या, कन्फ्युजन त्यहाँ पनि छ।
हजुर हजुर हजुर।
केही छ भन्नुपर्ने?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने ओखलढुङ्गा मेरो जन्म जिल्ला हो। अब मेरो जन्म जिल्लामा मेरो धेरै चिजहरू त्यहाँ गाँसिएको छ क्या ओखलढुङ्गा जिल्लामा। अब म चाहिँ मेरो पढाइ कानुन भयो, कानुनको मैले सकेको विद्यार्थी भएँ। अब मैले चाहिँ यो जेनजीको आन्दोलनमा सामेल हुनुभन्दा अगाडि पनि जब मैले कानुन सक्छु, म आफ्नै जिल्लामा वकालत गरेर म आफ्नै जिल्लाको एउटा नेतृत्व लिन्छु भन्ने मेरो पहिल्यैदेखिको सोच थियो। अनि यता जेनजीमा होमिसकेपछि चाहिँ अब जुन सरकार कानुन बनाउने कुरा, कन्स्टिट्युसन, जुन संसदहरूले हाम्रो कन्स्टिट्युसन बनाउँछ पार्लियामेन्टले, हो यसमा चाहिँ के छ भने अब म आफै अगाडि किन बढ्न खोजिरहेको छु भने मैले ती पुरानो दलहरूले गरेको चाहिँ हाम्रो ओखलढुङ्गा एउटा जिल्ला हो नि त, सिङ्गो जिल्ला। तर यो कस्तो छ भने एउटा विकट गाउँको जिल्ला, एउटा सानो गाउँठाउँ, यो विकट गाउँ जस्तो छ क्या अहिले ओखलढुङ्गा। तपाईँ पुग्नु भएको छ कि छैन ओखलढुङ्गा?
पुगेको छैन।
छैन होला है। ओखलढुङ्गा हाम्रो काठमाडौँबाट मात्र 250 किलोमिटर टाढा।
अब जाने बाटोहरू हेर्नुहोस्, कटारी गुर्मी सडक अहिलेसम्म बनेको छैन। ओखलढुङ्गामा नेपालको दोस्रो अग्लो झरना पोकली झरना जस्ता चिजहरू छन्। अनि अर्को ठाडे भन्ने जिल्लाबाट सगरमाथा देखिन्छ। हाम्रो ओखलढुङ्गा जिल्लालाई पर्यटकीय स्थल बनाएकै छैन। सिद्धिचरण नगरपालिका, कवि सिद्धिचरण श्रेष्ठको जन्म भएको जिल्ला। अब जति पनि विदेशी पर्यटकहरू आउनुहुन्छ ओखलढुङ्गामा उहाँहरू स्टे गर्नुहुन्न, सिधै उहाँ जानुहुन्छ सोलुखुम्बु। त्यो रिजन किन हाम्रो ओखलढुङ्गा विकसित भइरहेको छैन। अब एउटा कन्स्टिट्युसन मेकिङ पार्लियामेन्टमा बसेँ भने म एउटा आफूभित्र पनि एउटा कसरी बनाउने, संविधान कसरी गर्ने, आफ्नो जिल्ला, यो जिल्ला पुरै सिङ्गो नेपालको एउटा सबैतिरको विकास गर्न सकियो नि त। त्यति हो भने आफ्नो हातमा पावर आउँछ। अब यस नेपालमा चाहिँ कस्तो लाग्यो भने पावर छैन भने केही गर्न सकिँदैन रहेछ क्या दाइ। मैले यत्तिकै पनि धेरै चिज गरेँ। अब यो जेनजीकै मुभमेन्टमा पनि कति आवाजहरू उठाएँ। अब उहाँ प्रधानमन्त्रीज्यूलाई पनि भेट्न गाह्रो छ अहिले, हेर्नुहोस् मैले भेटेको छैन अहिलेसम्म उहाँलाई।
भोलि तपाईँहरू पनि त ठाउँमा पुग्यो भने फेरि अनुहार फेर्ने हो कि अरू जनताको लागि?
हो, यो शङ्का गर्न एकदमै जायज हो तपाईँहरूले, किनभने अहिलेसम्म सबै नेताहरूले अब बोल्ने ठुलो कुरा हुन्छ, त्यहाँ पुगिसकेपछि गर्ने काम बेग्लै हुन्छ।
त्यही भने।
यो प्रश्न उठाउनु एकदमै स्वाभाविक हो, मलाई जनताले शङ्का गर्नु पनि स्वाभाविक कुरा हो। तर मैले गर्छु, म देशकै लागि गर्छु, आफ्नो गाउँठाउँलाई बनाउँछु भनिसकेपछि एकचोटि मौका दिनुहोस्।
राइट।
तपाईँहरूको आँखाबाट आँसु झर्न दिन्न, म आफूले जति सक्छु म तपाईँहरूको लागि गर्नेछु। यति चाहिँ मेरो एउटा बाचा पनि हुन्छ, तर त्यो मैले एक्लै सम्भव हुँदैन।
त्यसो भए तपाईँ सदनमा आउन कारण चाहिँ के हो भने अहिले चाहिँ ओखलढुङ्गा त डेफिनेटली बन्ने नै भइहाल्यो, तर ओभरअल नेपालको पनि विकासको लागि त्यो रुल्स एन्ड रेगुलेसन मार्फत है, त्यही भएर चाहिँ तपाईँ अहिले यो इलेक्सनमा भाग लिने प्रयास गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम एकदम, हजुर एकदम,
I don't know अब लिनुहुन्छ कि हुन्न, मलाई थाहा छ।
हजुर हजुर एकदम, हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म ओखलढुङ्गा जिल्लाबाट नेतृत्व गर्ने हो।
स्योर हो 100%, तर कुन पार्टी के थाहा छैन अहिलेसम्म।
हजुर, स्योर, 100%। अब स्वतन्त्रै लडौँ भन्ने विचार हो मेरो अहिलेसम्म, होइन। अब यी नयाँ पार्टीहरूमा मिलेर राम्रो हुन्छ भने नयाँ सोचहरू लिएर आउनुभयो, जेनजीहरूलाई समेट्नुभयो, अब हाम्रा मागहरूलाई समेट्नुभयो भने नयाँ पार्टीसँग चाहिँ मिल्छ, पुरानामा चाहिँ म जाँदिनँ,
ठिक छ। त्यसो
नयाँलाई welcome गर्न चाहन्छु म।
अहिले जुन पुराना पार्टीहरू जुन एकदमै एग्रेसिभली लागिराख्नु भएको छ, के केही छ भन्नुपर्ने तपाईँलाई?
हजुर।
उहाँहरू त फेरि सबैले सोचेको थियो नि त जेनजी मुभमेन्टपछि अब यी पुराना दलका कार्यकर्ताहरू पनि गए, यिनीहरू काम छैन, अब यिनीहरू डरायो भने, तर केही समयपछि हेर्नुहोस् त अहिले सलबलाएर आइराख्नु भएको छ उहाँहरू। के छ भन्नुपर्ने? उहाँहरू त अझै एक्टिभ देखिरहेको छु मैले, जेनजी भन्दा पनि बढी एक्टिभ, डिभाइड उहाँहरू त बरु डिभाइडेड छैन भन्नु न, जेनजी ग्रुप कति डिभाइड भएको भन्नै सक्दैन, के हुन्छ अब भनेर।
अब यसमा चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो पहिलाको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू पनि भागेर हिँड्नुभएको थियो यहाँबाट, पछि उहाँ किन फर्किनु भयो भन्दा माफी मागेर गल्ती गरेँ भनेर फर्किनु भएको होइन, पार्टी बचाउन फर्किनु भएको,
हो नि।
आफ्नो पार्टीका कार्यकर्ताहरू बचाउन फर्किनु भएको। अब त्यही पुरानै चिजका लागि कहिलेसम्म लड्ने के चाहिँ पाउनु त? अब नेपाल सुध्रियो भने हामी सबैलाई फाइदा होइन त, एउटा सुन्दर नेपाल बन्छ, त्यसका लागि विकास गरौँ न। उहाँहरू पनि नयाँ सोच लिएर अगाडि बढ्नुहोस्, नयाँ युवाहरूलाई चान्स दिनुहोस्। एक्लै एक्लै उफेरेर त्यही पुरानै चिज, पुरानै नीति, पुरानै नियममा त्यो एउटा लाग्नु चाहिँ अब एउटा यो एउटा के भनौँ, अब एउटा लाजमर्दो चिज भयो क्या यो चाहिँ। जनता अब चाहिँ जनताले चाहिँ ती पुरानै चिज विश्वास गर्नुहुन्छ भने चाहिँ मेरो चाहिँ केही भन्नु विकल्प छैन। न जनताले चेन्ज चाहने हो। अब राम्रो व्यक्ति छान्नुहोस्, विचारमा होइन काम हेर्नुहोस्।
त्यसो भए अबको चुनावमा चाहिँ एमाले, अब नेपाल कम्युनिस्ट पार्टी भनौँ न अहिले होइन, अनि त्यसपछि कङ्ग्रेस र अरू पुराना पार्टीहरूलाई भोट नदिनु के छ?
हजुर हजुर,
दिनु कि नदिनु?
मैले अघि पनि भने राम्रा व्यक्ति उठ्नुभयो भने दिनुहोस्,
इन्डिभिजुअललाई दिनुहोस्।
इन्डिभिजुअललाई दिनुहोस्। जो व्यक्तिले ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँहरूको आउने दिनमा के गर्नुहुन्छ काम हेर्नुहोस् होइन। राम्रा व्यक्ति, शिक्षित व्यक्ति है, फेरि राम्रो र शिक्षित व्यक्ति उठ्न चाहनुहुन्छ भने पार्टीभित्र पनि राम्रा व्यक्ति हुनुहुन्छ भनेर मैले भनेको छु अघि पनि। व्यक्ति हेरेर काम हेरेर दिनुहोस्, पुरानै चिजमा चाहिँ विश्वास नगर्नुहोस् भन्न चाहन्छु।
भोलिको दिनमा अब जनताहरूले अहिले डराउनु त स्वाभाविक नै छ होइन।
हजुर हजुर,
जस्तो भोलिको दिनमा तपाईँहरू पनि ठाउँमा पुग्नुभयो भने, मैले अघि भने नि भोलि जनतासँग फेरि टाढिने हो कि, त्यो डर त स्वाभाविक नै छ।
नो एकदम, हजुर हजुर,
तर भर्सक तपाईँहरू ठाउँमा पुग्नुभयो भने चाहिँ अब चाहिँ जनतासँगै कनेक्ट भएर काम गर्नुहोला प्लिज।
एकदम एकदम एकदम,
हाम्रो तपाईँहरूलाई शुभकामना। र आज एउटा पडकास्ट जुन तपाईँसँग कुराकानी गर्दा पनि पोजिटिभ एनर्जी त डेफिनेटली हामीले पायौँ, यस्तै पोजिटिभ एनर्जी देशले पाओस् र इलेक्सनको बेला अझै नजिक जब हुन्छ त्यतिखेर फेरि तपाईँलाई कुनै सपोर्ट चाहिन्छ भने, किनभने पोजिटिभ मान्छेलाई हामी एभ्री टाइम हामी ओपनली सपोर्ट गर्छौँ।
हजुर हजुर,
त्यतिखेर तपाईँले खुलेर भन्दा पनि फरक पर्दैन।
हस्।
सो जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाक्क अचारबाट यो गिफ्ट ह्याम्पर पनि दिन चाहन्छौँ।
ए हजुर, okay, thank you so much. अब अहिले चाहिँ अलिअलि बिरामी भएर घाँटी दुखिरहेको छ, ठिक भएपछि म टेस्ट गर्छु है त। Thank you so much.
Okay, घर मनपर्छ अचार मनपर्छ।
घरको अचार, टक्क अचार, thank you so much. हजुर, एकदम एकदम। अहिले चाहिँ खान मिलेन बिरामी भएर।
ओके, जस आजको यो कुराकानी धेरै पोजिटिभ भयो जस्तो लाग्छ मलाई। अब कसरी लिनुहुन्छ भन्ने कन्टेक्स्ट छ, तर मैले अघि पनि भने 10% 15% जसको पनि कमी कमजोरी हुन्छ, त्यो कुरालाई चाहिँ तपाईँहरूले मनन गरिदिनु होला।
हजुर हजुर
हाम्रो पनि केही कुराहरू चिप्लियो होला या गल्ती भयो होला, त्यसलाई चाहिँ नेगेटिभली नलिदिनुहोस्।
हजुर,
हाम्रो इन्टेन्सन चाहिँ कसैलाई गलत ठहर गर्ने होइन, यस्तो यस्तो भयो है मान्छेहरूले यसरी सोचिरहेछ भन्ने हाम्रो एउटा पर्सेप्सन मात्रै हो।
हो, हजुर हजुर।
सो जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ?
फर्स्टली चाहिँ हजुरलाई thank you so much मलाई हजुरको यो पोडकास्टमा बोलाइदिनु भएकोमा र अपकमिङ डेजमा पनि हजुरलाई अल the best भन्न चाहन्छु। र हाम्रो जति पनि जनताहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने अब आउँदो इलेक्सनमा चाहिँ मलाई पनि मेरो काम हेरेर मलाई तपाईँहरूले विश्वास गर्नुहोला होइन। अब आफ्नो जो मनपर्छ तपाईँहरूलाई आफ्नो लिडरहरू चुज गर्दाखेरि पनि काम अब उहाँहरूले आउँदो दिनमा के गर्नुहुन्छ त्यो विचारले गर्नुहोला। र जेनजी हाम्रो जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सबैजना एकजुट हौँ, मिलेर जाउँ। बाँकीका अगाडिका दिनहरूमा जस्ता थिए ती सबै चिज त्यागेर अब हाम्रो सुन्दर समृद्धि देश बनाउनतिर अगाडि लागौँ। र पुराना दलका नेताहरूलाई पनि म के भन्न चाहन्छु भने अब युवालाई चान्स दिनुहोस्, तपाईँहरूको पनि देखियो, अब आउने नयाँ पुस्तालाई चान्स दिनुहोस् र यी नयाँ परिपाटी जति खुल्नु भएको छ उहाँहरूलाई पनि सबैजना एकजुट हुनुहोस्, सबै मिलेर सिङ्गो देश बनाउँ, यति नै भन्न चाहन्छु।
अलराइट, किशोरीजीलाई पनि thank you so much र बेस्ट विसेस फर यो फ्युचर प्रोजेक्ट्स होइन, र देशको लागि चाहिँ साँच्ची नै राम्रो काम गर्नुहोला।
ओके,
हाम्रो धेरै धेरै शुभकामना तपाईँलाई।
हस्, thank you so much.
Thank you so much.
हस्।